हामी सगौरव तपाईहरूको माझ हाम्रो टिम परिचित गराउन चाहन्छौँ। मदन कोइराला कार्यक्रम प्रस्तोता तथा निर्माता, दुर्गा बन्जाडे कार्यक्रम प्रस्तोता तथा निर्माता, विनोद दाहाल कार्यक्रम प्रस्तोता तथा निर्माता, कृष्ण निरौला समाचार सम्पादक तथा वाचक, Sagun Lama director of photography, Sudeep Dhakal IT software engineer, Khelindra Timsina कानुनी सल्लाहकार, हेमन्त काफ्ले सल्लाहकार,
सन्तोष सुवेदी नेपाल ब्युरो समाचार प्रमुख।
तपाईँको साथमा अघि बढ्दै लुक्ला टिभी।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म नमस्ते गर्न चाहन्छु। म लुक्ला टेलिभिजनको एक टिम मेम्बर दुर्गा प्रसाद बन्जाडे र आज कार्यक्रमलाई फर्मल रूपमा लानको लागि, जस्तो हाम्रो कार्यक्रमको नाम छ अस्ट्रेलियामा नेपाली, र उहाँहरूको प्रश्नहरू के जाग्न सक्छन्। अहिले यति ठुलो बस्ती बस्दै गरेको नेपालमा नेपालीहरूको बस्ती जसरी बसेको छ, हामी नेपाल नै ठानेका छौँ यस देशलाई, तर यहाँ विभिन्न समस्याहरूमा जगडिएका पनि छौँ र सक्सेस भएर आफ्नो लाइफलाई एउटा राम्रो गतितिर र दिशातिर बढाइरहेका पनि छौँ। हामी सम्पूर्ण नेपालीहरू जसरी यस देशमा आयौँ, हाम्रो सबैभन्दा पहिलो हामी जसरी छिर्यौँ एउटा सुटकेस लिएर यस देशमा, हामी त्यो आफ्नो वास्तविकतालाई अलिक कुनै समयमा बिर्सेका हौँ कि भनेको जस्तो पनि महसुस गरिरहेका हुन्छौँ। र यी चिजहरूलाई हामी बेला बेलामा मूल्याङ्कन गर्नु र विश्लेषण गर्नु हामी सम्पूर्ण नेपालीहरूको दायित्व बन्न चाहन्छ। र यो दायित्वमा बसेर हामी नेपालीहरू विद्यार्थीहरू र विद्यार्थी जीवनमा घट्ने घटनाहरू र उनीहरूसँग हुने च्यालेन्जेसहरू र कहिलेकाहीँ सफलताको सिँढी चढ्दै गर्दा हामीसँग विभिन्न मिथहरू पनि हुन सक्छन्, किनभने सक्सेसलाई मापन गर्न सक्ने मापदण्डहरू फरक फरक हुन सक्छन्। यो हाम्रा मानसपटलमा विभिन्न तरिकाबाट चलिरहेका हुन्छन्। कार्यक्रममा स्वागत गर्नुपर्दा, फर्मल्ली मैले स्वागत गर्नुपर्दा अहिले भर्खरै आउँदै हुनुहुन्छ नेपाल सरकारका लागि अस्ट्रेलियाका माननीय कार्यवाहक राजदूत राजेन्द्र पाण्डेजी, उहाँ अहिले आउँदै हुनुहुन्छ। र नेपाल सरकारका लागि न्यू साउथ वेल्स अस्ट्रेलियाका माननीय अवैतनिक महावाणिज्य दूत दीपक खड्काजी लगायत यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका रिप्रेजेन्टेटिभहरू र मैले यो अलिकति यसलाई मैले कार्यक्रमको सुरुवात गर्दा त्यति फर्मल तरिकाले नसक्ने हुँदा म तपाईँहरूबाट क्षमा चाहन चाहन्छु। एनआरएनएका प्रेसिडेन्ट सुरेन्द्र सिग्देलजी, भाइस प्रेसिडेन्ट दिनेश पोखरेल, एनआरएनएका अरू माननीय रेस्पेक्टेड अफिस बियरर्सहरू, कम्युनिटीका रिप्रेजेन्टेटिभहरू र यहाँ अझ भन्नुपर्दा विद्यार्थीहरू, जसले आज एउटै खुला मञ्चमा बसेर हामी एउटा यस्तो माहौल खडा गर्न थालिरहेका छौँ कि आजको आवश्यकता के हो। यसको लागि म तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र आज यस कार्यक्रमलाई अगाडि बढाउनको लागि म यो कार्यक्रमको माइक हस्तान्तरण मैले मेरो कलिगलाई दिनुभन्दा पहिला म तपाईँहरूलाई अलिकति लुक्ला टेलिभिजनको थोरै ब्याकग्राउन्ड तपाईँहरूलाई पोर्ट्रेट गर्न चाहन्छु। जब आजभन्दा 7 महिना पहिले एउटा क्यामेरा मैले मोबाइलको सहायतामा र लाइट एउटा एलइडी लाइटको सहायतामा लुक्ला टेलिभिजनलाई परिकल्पना गरेको थिएँ। यसको प्रमुख उद्देश्य भनेको मैले आवश्यकता ठानेको कुरा पोलिटिकल्ली अनबायस्ड इन्फर्मेसनलाई डेलिभर गर्नु र यहाँ भएका विद्यार्थी एवं विभिन्न सङ्घ संस्थामा आबद्ध भएका मानिसहरूलाई बेला बेलामा पोजिटिभ भाइब दिनु, जसले गरेर हामी सबै लाभान्वित बन्न सकौँ। यही नै आवश्यकता हो। यति ठुलो, धेरै ठुलो आवश्यकता कोर्नु पर्ने अथवा वृत्तचित्र बनाउनु पर्ने मैले ठानिनँ, किनभने त्यही आवश्यकतालाई यदि हामी पुरा गर्न सक्यौँ भने पक्कै पनि हामी नेपालीहरूलाई वेलफेयरको लागि हामीले दिन सक्ने कन्ट्रिब्युसन हुन्छ। यति भन्दै म तपाईँहरूलाई फेरि कार्यक्रममा स्वागत गर्दै मैले यो माइक मदन कोइरालाजीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत छ।
अस्ट्रेलिया सपनै सपनाको देश। हामीमध्ये अधिकांश सबैले केही सपनाहरू बुनेर आफ्नो सुनौलो भविष्य निर्माणका लागि अनि जीवनमा अगाडि बढ्नका लागि कति सपनाहरू बोकेर आएका छौँ। हामीमध्ये कतिका सपना पुरा भएका छन् अनि कति हाम्रा लागि सपनामा मात्र जीवित पनि भएका छन् र यही नै जीवनको यथार्थ हो। नमस्कार समादरणीय सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। विशेष गरी आजभन्दा 3 वर्ष पहिले कार्यक्रम नेपाल टक सुरु गर्दाखेरि आज 3 वर्ष पुरा भएर चौथो वर्षमा प्रवेश गरेको र चौथो वर्ष प्रवेश सँगसँगै अबदेखि यस कार्यक्रमलाई तपाईँले लुक्ला टेलिभिजनको माध्यमबाट पनि हेर्न सक्नुहुन्छ। यो 3 वर्षको अन्तरालमा तपाईँहरूमध्ये कति यस कार्यक्रममा एउटा पात्र, एउटा सहभागी, एकजना अतिथि बनिसक्नु भएको छ भने कतिमध्ये तपाईँहरूलाई कार्यक्रममा फेरि निम्ताउन पाउँदा म खुसी भएको छु र यो माहौल पनि मिलेको छ। आज कार्यक्रममा धेरै भूमिकाहरू नमारिकन, कार्यक्रममा धेरै कुराहरू नजोडिकन म आजको कार्यक्रमको यथार्थमा जान चाहन्छु। साथसाथै आजको यस कार्यक्रमलाई लुक्ला टेलिभिजनले प्रत्यक्ष प्रसारण पनि गरिरहेको छ र कारणवश यहाँ इन्टरनेटको रिसेप्सन अलिकति कम भएको हिसाबले लाइभमा केही समस्या देखिए पनि यस कार्यक्रमलाई रेकर्ड पनि गरिएको छ र यस कार्यक्रममा तपाईँले युट्युब र साथसाथै नेपालका केही मिडियाबाट पनि देख्न सक्नुहुन्छ। आजको यो कार्यक्रमको उद्देश्य भनेको हामी मध्ये कतिले सपना बोकेर आएका हुन्छौँ, सबैको आफ्नो सपनाहरू हुन्छ, इच्छाहरू हुन्छ, तर ती इच्छाहरूमा कहिलेकाहीँ जीवनमा यस्ता खुड्किलाहरू आउँछन् जसले कहिलेकाहीँ ती इच्छाहरू इच्छामा मात्र पनि सीमित हुन्छन्। अस्ट्रेलियामा विद्यार्थी भएर आउनेका लागि या आएका लागि के छ यहाँ समस्याहरू, के छन् चुनौतीहरू, के छन् समाधानका बाटाहरू, यहाँ आएर के दुखी मात्र छन्, के भाँडा मात्रै माझिरहेका छन्, या फेरि सङ्घर्षको मैदानमा आफूले आफूलाई उतारेर जीवनमा सफलता प्राप्त गरेका छन्। त्यस्ता व्यक्ति पनि यो समाजमा हजारौंका नम्बरमा रहेका छन्, सङ्ख्यामा रहेका छन्। ती कुरा पनि आजको कार्यक्रममा समेट्नेछौँ र साथसाथै अस्ट्रेलियामा के छ हाम्रो लागि अपर्च्युनिटिजहरू, कसरी ती अपर्च्युनिटी औलाउन सकिन्छ, यहाँ बसेका अनुभवी दाईहरू अनि अनुभवी मित्रहरू अथवा यहाँ केही समय बसेर बुझेकाहरूको तर्फबाट आएको ज्ञान विद्यार्थीका लागि मार्गदर्शक बन्न सकोस्। कार्यक्रममा पछि हेर्ने, अहिले लाइभ हेर्ने र उपस्थित हुनुभएका यहाँ अहिले 60 जना भन्दा बढी यस हलमा हुनुहुन्छ र विद्यार्थीको पनि मैले सहभागिता देखेको छु। त्यसको लागि सबैजनालाई एकपटक पुनः कार्यक्रम नेपाल टकमा म मदन कोइरालाको तर्फबाट स्वागत गर्न चाहन्छु। विशेष गरी अस्ट्रेलिया र नेपालको सम्बन्धको कुरा गर्ने हो भने 15 फेब्रुअरी 1960 मा नेपाल र अस्ट्रेलिया बीच औपचारिक कूटनीतिक सम्बन्धको स्थापना भएको देखिन्छ। अस्ट्रेलियाले सन् 1984 मा काठमाडौँमा कार्यवाहक राजदूतावासको कार्यालयको स्थापना गर्यो, तर औपचारिक रूपमा सन् 1986 बाट मात्र राजदूत नियुक्ति गरी राजदूतावासको स्थापना गरेको देखिन्छ। त्यसैगरी नेपाल सरकारले पनि सन् 2007 को मार्चमा आएर आफ्नो राजदूतावास क्यानबेरामा स्थापना गर्यो। नेपालको दूतावास पनि कार्यवाहकै रूपमा सुरु भएपछि पछि औपचारिक रूपमा राजदूतावासका रूपमा स्थापना भएको छ र यहाँ बस्ने नेपालीहरूप्रति काम गरिरहेको छ। यो रह्यो सटिक रूपमा अस्ट्रेलिया र नेपालको सम्बन्ध कसरी स्थापना अथवा कहाँबाट स्थापना भयो भन्ने कुरा। अस्ट्रेलियामा आउने नेपालीहरूको कुरा गर्ने हो भने नेपालमा जन्मेका 5 जना व्यक्तिहरू सन् 1964 मा अस्ट्रेलिया आएको तथ्याङ्कले देखाउँदछ। सन् 1966 मा 3 जना भिक्टोरियामा आए, सन् 1974 मा 8 जना न्यू साउथ वेल्स आए भने 3 जना वेस्टर्न अस्ट्रेलिया पुगे, सन् 1979 मा 3 जना साउथ अस्ट्रेलिया, 1985 मा 3 जना तास्मेनिया र त्यसै गरी 3 जना नर्दर्न टेरिटरीमा आएको देखिन्छ भने सन् 1987 मा 5 जना अस्ट्रेलियन क्यापिटल टेरिटरीमा आएको देखिन्छ। 70को दशकमा आएका व्यक्तिहरू 3 जना व्यक्तिहरू अमित तण्डुलकर, डाक्टर नारायण प्रधान र इन्द्रमान दिदीलाई हामी सबैले समुदायमा चिनी पनि रहेका छौँ र उहाँहरूबाट अस्ट्रेलियामा आएका नेपाली र त्यतिखेरको समयका कुरा गरिरहेका छौँ। त्यतिखेर वर्षमा केही मात्रै आउने गर्दाखेरि अहिले दिनमै त्योभन्दा सङ्ख्या दोब्बर अनि तिब्बर भइरहेको छ। 25 फेब्रुअरी 2012मा एकै दिनमा 48 जना नेपाली विद्यार्थीहरू अस्ट्रेलिया आएको देखिन्छ, पहिला जुन वर्षमा पनि थिएन। र यो बढ्दो जनघनत्व सँगसँगै इच्छा, जागर र विभिन्न उत्साहका साथ बढिरहँदाखेरि हाम्रा समुदायमा फेरि अप्रिय घटनाहरू पनि बढिरहेका छन्। अस्ट्रेलियामा आएदेखि अहिलेसम्म यहाँ आएका नेपालीहरू अनि नेपाली विद्यार्थीहरू जो जसले यस भूमिमा आफ्नो ज्यान गुमाउनुभयो, सबैको श्रद्धा सुमनमा एक मिनट मौन धारणको लागि आफ्नो स्थानमा उठिदिनको लागि आग्रह गर्दछु। धन्यवाद। मौन धारण सँगसँगै उहाँहरूको आत्माको चिरशान्तिको कामना र यस्ता घटनाहरूलाई हामीले बिल्कुल न्यूनीकरण गरेर शून्यतर्फ लिएर जान सकौँ, अबको समुदायको प्रयास यस पनि रहोस्। साथसाथै यी सम्झना सँगसँगै राष्ट्रलाई सम्झन चाहन्छु। हामी विदेशमा प्रवासमा छौँ, तर हरेक कुराबाट आफ्नो राष्ट्रसँग जोडिन चाहन्छौँ र आफ्नो देशलाई जहाँ रहे पनि मन मस्तिष्कमा राखेका छौँ। जननी जन्मभूमि स्वर्गादपि गरियासी भने जस्तै आफ्नो देश, आफ्नो आमा आफ्नो लागि सबैभन्दा प्रिय हुने गर्छन्। त्यसैले पनि अहिलेको क्रममा तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छौँ राष्ट्रिय गान। धन्यवाद। अब यो सिलसिला सँगसँगै अब भने कार्यक्रमलाई नितान्त रूपमा तपाईँहरूप्रति समर्पित गर्दै आज तपाईँहरूले उठाउनुभएका प्रश्न सम्बन्धित व्यक्तित्वहरूले दिनुहुनेछ। यो विश्वासका साथ र यो अपेक्षाका साथ कार्यक्रमलाई सुरु गर्न चाहन्छु र कार्यक्रम सुरु गर्ने समयमा तपाईँहरूको लागि एउटा कविता चाहिँ हामी सुनाउन गइरहेका छौँ। कविता लिएर आउँदै हुनुहुन्छ विनोद दाहालजी, अस्ट्रेलिया र विद्यार्थीका प्रसङ्गमा हामी यहाँ बसिरहँदाखेरि यसैसँग सन्दर्भित गरेर उहाँ आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद मदनजी। र यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। खासै म कवि त होइन, तर अब यो कार्यक्रम हुँदै गर्दाखेरि हाम्रो टिमले चाहिँ एउटा कविता लेख्नुहोस् न त विनोदजी भनेर भने हुनाले मैले एउटा सानो प्रयास गरेको छु। र यही सन्दर्भ मैले हामी कसरी अस्ट्रेलिया आयौँ, के के गऱ्यौँ भन्नेलाई यही खासै कार्यक्रमको लागि भनेर यो कविता लेखेको छु र आशा छ हजुरहरूले मन पराइदिनुहुनेछ। र मेरो कविताको शीर्षक छ जब म अस्ट्रेलिया आएँ। मेरो ओठमाथि जवानीले धर्सा कोर्दै गर्दा, मेरो ओठमाथि जवानीले धर्सा कोर्दै गर्दा, मेरो देशमाथि जवानहरूले गोलीको वर्षा गर्दै गर्दा, बन्दको प्रभाव अनि अभावै अभावको सगरमाथा बोकेर हराएको बुद्धको खोजी गर्दै गर्दा, देख्छु यता सडक पारीको भित्तोमा तल्ला घरेको छोराले जिन्दाबाद र मुर्दाबादको कालो पोतो घसिसकेछ। ठिक त्यही बेला उता माथला घरेको छोराले पनि फेसबुके भित्तोमा सागरको निलो रङसँगै प्रियसीको मुस्कान छरिसकेछ। अनि बल्ल पो थाहा पाएँ, मेरो ओठमाथि जुङ्गा मात्र होइन, आङमाथि प्वाख पनि पलाइसकेछ। आएँ अस्ट्रेलिया चरी जस्तै भुर्र उडेर, अस्ट्रेलियाको आकाशमा चरी जस्तै उड्न कहाँ पाएर, कलेजको फीले मेरो प्वाखमा कैँची हानिसकेछ। दिनभरको कलेजको मानसिक श्रमको हिसाब मिलाउन जब म रातभरको शारीरिक श्रम गर्न सर्टको बाहुला मिलाउँदै हुन्छु। सपनाका कथा झैँ लाग्छन् ती थालमा खाएर थालमै चुठेका दिनहरू। आँसुको ढिक्का टप्प खस्छ मनको डिलबाट, बाले मलाई सम्झाउँदा उल्टै बालाई आमाले सम्झाएका छिनहरू। छोप्न मन लाग्छ ती प्लेटका चाङहरू, छोप्न मन लाग्छ ती जुठा प्लेटका चाङहरू पश्चातापको ब्ल्याङ्केटले, ताकि मेरी आमाले सपनामा पनि नदेखुन् कलम चलाउने मेरा हातहरूले फिरिङ्गीका जुठा प्लेट समाइरहेको। सूर्य उदाउँदा आधा काम भ्याएर एक कप चिया माइक्रोवेभमा तताउँदै गर्दा बाडोली नलागोस् मेरी आमालाई जब म सम्झिरहेको हुन्छु बिहानीको घामले डरालो सेकिरहँदा सिरानीमा उनले राखेको चियाको कप सेलाइरहेको। कसरी सरापु म ती भिसा लगाइदिने बन्धुहरूलाई, कसरी सरापु म ती भिसा लगाइदिने बन्धुहरूलाई, नसुनाका होइनन् तिनले गोरा देशका काला कथाहरू। कानै कहाँ थियो र मसँग तिनका काला कथा सुन्ने। एउटा कान तल्ला घरेले पड्काएको बन्दुकको आवाज सुन्थ्यो, अर्को कान माथला घरेले छुट्टीमा आउँदा गुनगुनाउने गीत सुन्थ्यो। तर आज बागमतीमा हजारौं लिटर रगत बगिसकेको छ, बागमती माथि हजारौं जहाजहरू उडिसकेको छ। सुन्दैछु उता नयाँ नेपाल बनाउँछु भन्नेहरूले नयाँ शक्ति बनाएर देशमा छलाङ ल्याउँछु भन्नेहरूले घरमा लाखको पलङ ल्याएर नेपाललाई सिङ्गापुर बनाउँछु भन्नेहरूले सिङ्गापुरमा नेपाल बनाएर गणतन्त्र नभई हुन्न भन्नेहरूले अब राजतन्त्र नै मन पराएर। यता मेरो पनि त जुङ्गाको रङ फेरिएको छ, यता मेरो पनि त जुङ्गाको रङ फेरिएको छ। पिआर, घर, गाडी अनि व्यापारसँगै बोल्ने ढङ्ग पनि त फेरिएको छ। चरी झैँ उडेर त आज उद्यमी भएको छु, चरी झैँ उडेर त आज उद्यमी भएको छु। आवश्यक पर्दा सेवा गर्न देश पनि त गएको छु। जति नै डलर कमाए पनि दाल भातै त खाएको छु, जति डलर कमाए पनि दाल भातै त खाएको छु। पासपोर्टमा जेल आए पनि मनमा ढाका टोपी नै लाएको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विनयजी। पक्कै पनि अस्ट्रेलियामा आफूले भोगेको जीवनलाई यथार्थ चित्रण गर्नका लागि यस कविताले पनि छोएको छ। अस्ट्रेलियामा हामी लगभग 1 लाख पुग्न लागिसकेका छौँ नेपालीहरू र अस्ट्रेलियामा आएर दुःख पाउने मात्रै होइन, सुख पाउने पनि हुनुहुन्छ। हामीले कार्यक्रमको सुरुवातबाट दुःखका कुरा गर्दा दुःख मात्रै छ कि अस्ट्रेलियामा भन्ने भान पनि पर्न सक्छ, या सुख पाउने पनि हुनुहुन्छ, सफलता पाउनेहरू पनि हुनुहुन्छ। कति व्यवसायी हुनुहुन्छ, कति शैक्षिक क्षेत्रमा सफल हुनुभएको छ भने कति सामुदायिक रूपमा पनि सफल हुनुभएको छ। सफलतालाई सधैँ पैसासँग बाँध्न पनि मिल्दैन, सफलता हरेक प्रकारका पनि हुने गर्छन्। यस 1 लाख नेपालीको भिडमा हजारौं हजार नेपालीहरू सफल हुनुहुन्छ। सबैजनाको सफलताको गाथा छुट्टै खालको पनि छ। ती समुद्रबाट हामीले केही पानीहरू लिएर आउने प्रयास गरेका छौँ र केही सफलताका कथा आजको माझ तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ, जो अस्ट्रेलियामा विद्यार्थी भिजामा आउनुभयो, विद्यार्थी नै भएर आउनुभयो र आफ्नो जीवनलाई सङ्घर्ष गर्दा गर्दै आफ्ना जीवनका उपलब्धिहरूलाई अगाडि बढाउँदा बढाउँदै हजारौं हिन्डरहरू आफूले प्राप्त गर्दा गर्दै पनि जीवन भनेको यसैलाई चिरेर अगाडि बढ्ने हो अनि जीवन भनेको नै सफलता उपलब्धि गर्नका लागि आफूले सङ्घर्ष गर्न कहिले पनि छोड्नु होइन भन्ने खालका सङ्घर्षका कथाहरू बोकेर केही साथीहरूका, केही मित्रहरूका कथा हामीले समेट्ने प्रयास गरेका छौँ। अस्ट्रेलियामा विद्यार्थी भिजामा आउँदाखेरि अस्ट्रेलियामा आफ्नो घर होस्, एउटा गाडी होस्, आफ्नो व्यवसाय होस् या राम्रो जागिर होस् र आफ्नो बुवा आमालाई सके यहीँ ल्याएर राख्न सकियोस्, नभए भने घुमाउन ल्याउन सकियोस् अनि यहाँ बसेर आफ्ना देशलाई, देशप्रति केही गर्न सकियोस्, प्रवासमै बसे पनि आफू कहिले पनि प्रवासी हुन नपरोस् भन्ने सबैको जीवनमा यस्तै खालका इच्छा भएर नै र यस्तै खालका आकांक्षाहरू बोकेर नै अस्ट्रेलिया आउने गर्छन्। यस्तै आकांक्षाहरू बोकेर कति सफल हुन्छन् र कति त्यही मैदानमा अझ पनि दौडिरहेका छन्। अहिलेको क्रममा तपाईँहरूको माझमा हामी सफलताको कथा, केही सफलताका कथाहरू समेट्न गइरहेका छौँ। त्यसपछि आजको बहसको या छलफलको यो कुराकानीको सिलसिला पुनः तपाईँको माझमा जोड्नेछौँ।
खास गरी म चाहिँ 1996मा अस्ट्रेलिया आइपुगेको हुँ। अहिले 20-22 वर्ष जस्तो भयो अस्ट्रेलिया आएको। मैले लगभग मेरो जिन्दगीको बढी समय नेपालमा भन्दा बढी अस्ट्रेलियामा बिताइसकेको छु। म आउँदाखेरि 19 वर्षको जस्तोको उमेर थियो मेरो। मैले काठमाडौँ युनिभर्सिटीबाट आइएससी गरेँ। त्यो गरेपछि चाहिँ मैले लगभग चाहिँ पारिवारिक संरचना अनुसार पनि इन्जिनियरिङ पढ्नुपर्ने एउटा जस्तो बाध्यता थियो। त्यतिखेरको एउटा प्यारेन्टल कस्तो खालको कन्सेप्ट थियो भने हाम्रो नेपालमा चाहिँ राम्रो एसएलसीमा राम्रो मार्क्स आयो अथवा आइएससीमा चाहिँ ठिकै गऱ्यो भने कि डक्टर बन्ने कि इन्जिनियर बन्ने। त्यसलाई पनि अभोइड गर्नलाई म अस्ट्रेलिया आएको हुँ, किनकि मलाई इन्जिनियर बन्न मन थिएन। यहाँ आएपछि यो पढ्छु यो गर्छु भन्ने खालको पनि मैले माइन्ड मेकअप गरिसकेको थिएन। अस्ट्रेलिया जान्छु, एउटा काइन्ड अफ एक्सप्लोर गर्छु र अनि त्यसपछि आफ्नो लाइफलाई चाहिँ त्यसै अनुसार सेभ गर्दै जान्छु भन्ने थियो। तर पढ्न चाहिँ पढ्छु भन्ने थियो। के पढ्छु भन्ने पनि लगभग म यहाँ आएर यो स्टेजसम्म आइपुग्दाखेरिसम्म पनि म निश्चित चाहिँ थिएन। त्यसपछि म जब अस्ट्रेलियामा आएँ त्यतिखेर खास गरी आइटीको एउटा हुइम थियो। लगभग 90sमा वर्ल्ड वाइड जुन एउटा आइटीले तहल्का मचाइरहेको थियो, आइटीमै मान्छेहरूको एउटा प्रोग्रेस भइरहेको थियो। त्यो सिनारीमा पनि मलाई चाहिँ एउटा कम्प्युटरसँग खासै त्यस्तो एट्याचमेन्ट कहिले पनि थिएन, त्यतिखेर पनि भएन। अनि मैले आफूलाई चाहिँ अब IT पढ्ने कि एकाउन्टिङ पढ्ने भन्दाखेरि लगभग त्यतिखेर 96 अथवा 2000सम्म पनि तपाईँको 70-80%ले IT पढ्दाखेरि त्यही 10-15%, 10-20%ले चाहिँ एकाउन्टिङ पढ्थे। मैले एकाउन्टिङमा आफूलाई होमेँ। पहिले टेप पढेँ, त्यसपछि युनिभर्सिटी अफ वोलोङ्गोङमा मैले मेरो ब्याचलर अनि मास्टर डिग्री गरेँ। अनि त्यो गर्दा गर्दै मलाई चाहिँ अब हाम्रो युनिभर्सिटीमा चाहिँ अस्ट्रेलियामा कि चार्टर्ड एकाउन्टेन्ट कि सिपिएको चाहिँ बढी एउटा एज अ प्रोफेसनल रिकग्निसन हुने इन्भाइरोमेन्टमा म सिपिएतिर मेरो झुकाव गयो र नेपाली कम्युनिटीमै सुरुका दुई चारजना सिपिए बन्दाखेरिको फेजमा आफूलाई पनि एज अ सिपिए मैले बनाएँ। अब त्यो नै पनि एउटा हामीले बाहिरबाट हेर्दाखेरि त्यो फेजमा जतिखेर म सिपिए बनेँ आजभन्दा 10 वर्ष जस्तो अगाडि, त्यसलाई पनि एउटा सफलताको कडीको रूपमा लिन सकिन्थ्यो। त्यो हुँदाहुँदै पनि तर त्यसभित्र त्यस अगाडिका मेरा स्ट्रगलका आफ्नै पाटाहरू छन्, जुन कुरा चाहिँ सायद मैले भन्नुपर्छ र त्यसलाई नै मैले आफूलाई पनि अहिलेसम्म पनि एउटा मोटिभेसनको रूपमा लिएको छु। जस्तो कि सूचनाको अभाव, जस्तो चाहिँ इन्फर्मेसन अहिलेको जसरी अहिले हामी यो 2016-17सम्म आउँदाखेरि जुन हिसाबको इन्टरनेटको जमाना छ, नेपालमा एउटा कुनै जिल्लामा बसेर अस्ट्रेलियाका भेगभागहरू, यहाँको रहनसहनहरू, यहाँ भएको विकासको क्रमहरू र अभाइलेबल के के अभाइलेबल छ यहाँ चाहिँ इन्फर्मेसन भन्ने कुराहरू उहीँ बसी बसी मान्छेले थाहा पाउँछ भने हामी आउँदाखेरि यो लेभलको इन्टरनेट थिएन, यो लेभलको सूचनाको प्रवाह थिएन। त्यस कारणले पनि अब हामीले अलिक बढी बढी दुःख पायौँ र त्यो सँगसँगै हामीभन्दा अगाडि आएर चाहिँ हामीले अगाडि हेर्दाखेरि उदाहरणको रूपमा हेर्ने व्यक्तिहरू धेरैजना हुनुहुन्थेन, जति हुनुहुन्थ्यो कम हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै दुःख पायौँ। जस्तो चाहिँ अहिले कतिले अब जस्तो चाहिँ भन्छ नि, अब जस्तो क्लिनिङ गर्नुपर्छ, किचन ह्यान्ड गर्नुपर्छ अथवा चाहिँ डिसवासिङ गर्नुपर्छ, यावत कुराहरू गर्दाखेरि म पनि त्यस्तै कुराहरू पार गरेर म यो फेजसम्म आइपुगेको हुँ र यस्ता कुरामा हिचकिचाउनु हुँदैन। र अस्ट्रेलियामा सबभन्दा मैले इम्पोर्टेन्ट देखेको चाहिँ यदि स्टुडेन्ट भिसामा आएको छ र यहाँ चाहिँ आफूलाई लङ टर्ममा चाहिँ क्यारियर, पढाइ अथवा फ्युचरलाई चाहिँ म यहाँ पनि सेभ गर्छु अथवा चाहिँ यहाँ आफू के बनेर नेपालमा जान्छु भन्न चाहेको मान्छेले चाहिँ आफ्नो एउटा भिसालाई चाहिँ मेन्टेन गर्ने र त्यसलाई जोगाउने चाहिँ गर्नुपर्छ। र अनि दुर्व्यसनीको कुरा अनि लापरवाहीको कुरा, जस्तो चाहिँ अब जस्तो स्विमिङ गर्न नजाँदा नजान्दै स्विमिङ गर्न जाने, अनि अब पोकर मेसिन जस्तो ग्याम्लिङमा एडिक्सन हुने, त्यस्ता कुराहरूबाट चाहिँ अथवा अल्कोहल खाँदाखेरि पनि आफूलाई चाहिँ अब एडिक्सन नहुने गरी खाने, त्यस्ता कुराहरूमा चाहिँ अलिकति बढी ख्याल गऱ्यो भने चाहिँ अलिकति सहज हुन्छ भन्ने कुरा हो। अब मैले आफ्नो क्यारियरलाई चाहिँ जस्तो चाहिँ एकाउन्टिङबाट आजको दिनमा म वकिल अथवा लयर हुँदासम्मको फेजलाई पनि मैले कम्पेयर गरेँ भने अहिले पनि मैले आफ्नो पेसाकै सिलसिलामा धेरै मान्छेहरूमा, अझ खास गरी हामी नेपाली ओभरसिज स्टुडेन्टहरूमा चाहिँ के देखेको छु भने हामीमा चाहिँ एकदम सोझोपनको पनि अब त्यो अलिकति एक्सट्रिम छ भन्छु मैले। जस्तो कि चाहिँ बाटोमा हिँड्या छ, कुनै गाडीले हानिदियो अथवा चाहिँ पेडेस्ट्रियन क्रसिङ गर्दाखेरि छ गाडीले हानिदियो भने पनि अब त्यो नर्मल कुराहरू मैले कतिसम्म भेटेको छु भने त्यतिखेर पुलिसलाई फोन गर्ने अथवा चाहिँ एम्बुलेन्सलाई 000लाई फोन गरेर एम्बुलेन्सलाई बोलाउनुको सट्टा झोलासोला बोकेर आफ्नो घरमा जाने र 2-4 दिनसम्म चाहिँ थलै परेर हिँड्नै नसक्ने भएपछि बल्ल डक्टरमा जाने। अनि अहिले रिसेन्टली हुन त यो एउटा क्रिमिनल केस जस्तो छ, यो जस्तो म्याकडोनल्ड्समा सिटीमा एउटा इभेन्ट भएको थियो, त्यहाँ जो मान्छेलाई चाहिँ पुलिसले चार्ज गरेको छ ऊ आफै इन्जोर्ड छ, त्यति हुँदाहुँदै पनि ऊ चाहिँ डक्टरको ट्रिटमेन्ट गर्न जानेको सट्टा चाहिँ आफू घर जाने भनेपछि जस्तो जुन अधिकार छ, आफ्नो जुन एउटा राइट छ र जुन इन्फर्मेसन चाहिँ आफैले पनि सर्च गरेर अभाइलेबल छ, त्यही इन्टरनेटमै छ, भिसाको प्रोसेस चाहिँ पनि गुगलबाटै सर्च गऱ्यो भने सानसानो कुराहरू पनि, सानसानो कुरादेखि ठुल्ठुलो कुराहरू ती अभाइलेबल छ भने पनि आफूले थोरै रिसर्च गरेर भोलि कन्सल्टेन्सीमा जाने अथवा प्रोफेसनलकोमा जाने गर्दाखेरि के हुन्छ, अरूको भरमा आफ्नो जिन्दगीलाई त्यो दाउमा लाउनु पर्दैन। यस्ता कुराहरूमा पनि ख्याल गर्नुपर्छ।
नमस्कार, म दीपक छेत्री, ग्लोबल कन्सल्ट सिडनीमा अहिले as a registered migration agent भएर काम गरिरहेको छु। म अस्ट्रेलिया आएको 2007 अगस्तमा हो। Student visa, diploma and advance diploma of accounting गर्नको लागि आएको थिएँ। सुरु सुरुको दिनमा पढ्नभन्दा पनि अस्ट्रेलिया आइसकेपछि कामै गर्ने हो भन्ने जस्तो फिल हुन्थ्यो र सबै साथीहरूले पनि त्यही गर्थे। हाम्रो सबै जमघट नै त्यस्तै थियो र उहाँ ब्याचलर्स बिबिए सकिसकेको मान्छे यहाँ डिप्लोमामा आउँदाखेरि त्यति पढ्न जाँदाखेरि पनि खासै पढ्ने कुरा नि केही नै भेटिन्थेन। नभेटिसकेपछि उही काम गर्ने अनि अब साथीहरूसँग रमाउने गर्दा गर्दै यो 3 वर्ष बितेछ। 2007मा आएको, 2010 सम्म यही डिप्लोमा एडभान्स डिप्लोमामा नै म रमाइरहेको थिएँ। अनि एक दिन अब फिजिकल काम नै हुन्थ्यो त्यति बेला, रातिको समय ट्रेनमा फर्किँदै गर्दाखेरि म स्ट्राथफिल्ड स्टेसन झर्नुपर्ने मान्छे, झर्ने बेलामा मेरो एउटा खुट्टाले चाहिँ यस्तो राम्रो काम गरेन। म प्रयास गर्दा गर्दाखेरि पनि ट्रेनको ढोका लागिसक्यो र म नेक्स्ट स्टेपमा गएँ। अनि गइसकेपछि चाहिँ रातिको समय त्यो कुराले मेरो दिमागमा हान्यो। हानिसकेपछि अब यसरी हुँदैन भनेर मैले तुरुन्त नै एमपिएको लागि जोइन भएँ। एमपिएको लागि जोइन भइसकेपछि फेरि पनि धेरै ग्यापपछि पढ्न थालेको, त्यति सजिलो चाहिँ बनेन। अनि नेपाल गएर बिहे गर्नुपर्छ भन्ने हिसाबले चाहिँ बिहे गरियो। अनि बिहे गरेर आइसकेपछि मैले 12-13मा 12मा नै मैले एमपिए सकाएँ। म चाहिँ कमिटेड थिएँ, अब चाहिँ म केही गर्नुपर्छ, अब यहाँको पिआरदेखि लिएर अनि आफ्नो क्यारियरलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले एमपिएको लागि जोइन भएको थिएँ र मैले कुनै पनि सेमेस्टर नबिराइकन 4वटा सेमेस्टरमा मैले एमपिए सकाएँ। सकाएको दिन भोलिपल्टदेखि नै रिजल्ट नआउँदै, इक्जाम सकेको भोलिपल्टदेखि नै रिजल्ट नआउँदै म चाहिँ एउटा एकाउन्टिङ फर्ममा एज एन एसिस्टेन्ट एकाउन्टेन्टको रूपमा काम गर्न थालेँ। गरिसकेपछि 1 इयर मैले त्यहाँको एक्सपिरियन्स लिएँ। सिटीको वातावरण, बिजनेसको वातावरण के हुँदो रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट थाहा पाएँ। मेरो ब्याकग्राउन्ड कुनै पनि यो बिजनेस गर्ने खालको ब्याकग्राउन्ड होइन। मेरो सबै फ्यामिलीमा कसैले पनि बिजनेस अथवा यस्तो खालको काम गर्नुभएको थिएन। त्यो अभियसली केही च्यालेन्जहरू थिए, त्यसको बावजुद पनि मैले आफ्नो त्यो च्यालेन्जहरू एक्सेप्ट गर्ने हिसाबले र सुरुको दिनहरूमा म बिबिए गरेर एमपिएमा आउनुपर्ने मान्छे चाहिँ बिबिएमा पठाइयो। अब प्रोपर काउन्सिलिङको अभावमा हो त्यो। अनि मलाई त्यो कुरा लाग्यो, मेरो प्रोडक्टिभ लाइफ टाइम र पैसा पनि त्यसरी खर्च भयो भने म पनि यसैमा लाग्नुपर्छ र मैले चाहिँ अब चाहिँ एउटा राइट गाइडेन्स, राइट सजेसनहरू दिनुपर्छ भन्ने हिसाबले 2013को इन्डमा चाहिँ ग्लोबल कन्सल्ट भनेर सिडनीमा एउटा कम्पनी खोलियो। कम्पनी खोलिसकेपछि चाहिँ हो सुरुमा 14 स्क्वायर मिटरको एउटा अफिस लिएर विनार्डमा हामीले अफिस लिएर चलाइयो। अभियसली गाह्रो, धेरै अब च्यालेन्जेसहरू थिए। अब कतिले त अब यिनीहरूको हुँदैन, रहर मात्रै हो पनि भन्नुहुन्थ्यो। त्यस्तो सबै क्रिटिसाइजहरू र कतिले चाहिँ यिनीहरू कसैमा रजिस्टर्ड पनि छैनन् भनेर पनि कमेन्ट गर्नुहुन्थ्यो। त्यो हामीले सबै कुरा फेस गरेर अहिले 2017सम्म आइपुग्दाखेरि हाम्रो ग्लोबल कन्सल्ट सिडनीमा 6 जना फुल टाइम काम गर्ने मान्छे हुनुहुन्छ।
नेपालमा चाहिँ ब्रान्चमा 4 जनाले काम गर्दै हुनुहुन्छ र मेलबर्नमा 3 जना हुनुहुन्छ। र यसो गर्दै गर्दा अनि मेरो अर्को फ्यामिली पार्ट पनि अहिले मसँग एउटा मेरो छोरा पनि जन्मिएको छ र एउटा सानो घर लिएर हामी पेन्डल हिलमा बस्दैछौँ। बिजनेस आफ्नो ठाउँमा अगाडि बढिरहेको छ र मेरो पारिवारिक पनि आफ्नो तरिकाले गइरहेको छ। हो, हेर्दाखेरि 2007 हेरेर सिडनीमा आउँदाखेरि यो असम्भवै असम्भवै जस्तो लाग्छ, तर चाहिँ मैले आफूलाई आएको सबै खालको च्यालेन्जेसहरू चाहिँ मैले एक्सेप्ट गरेँ र कन्फिडेन्टको साथ अगाडि बढियो र त्यही कारणले अहिले म जहाँ छु र त्यसमा म एकदमै सेटिस्फाइड छु। र अहिले आउने विद्यार्थीहरूको माइन्डमा पनि यही कुरा हुनसक्छ। सुरुको दिनहरूमा केही अभियसली उतार चढाव हुन्छ, तर त्यो सबै कुराहरूलाई आफूले आत्मसात गर्दै अगाडि बढ्न सकियो भने सफलता चाहिँ हात पर्छ।
नमस्ते, म अञ्जना ढकाल।
नमस्ते, म अमित आचार्य।
हाम्रो यो बिजनेसको जर्नी चाहिँ हामीले 2011बाट सुरु गरेको हो। हामीले 5 बक्स मोमो बेचेर सुरु गरेको यो जर्नी। जुन बेलामा चाहिँ म अस्ट्रेलिया आउने 2009मा हामी आएको, म आउँदाखेरि त्यतिखेर उसले त काम पायो, आउने बित्तिकै म 7 महिना काम नगरी घरमै बसेको, लिटरली एकदमै घरमा बसेको, केही नगरिकन। त्यसपछि चाहिँ एउटा काम पाएँ, बिहानको मात्रै काम भयो। हाम्रो स्टुडेन्ट लाइफ थियो, जसलाई चाहिँ बच्चाहरू पनि थियो हाम्रो अलरेडी। एउटा कामले त यहाँ पुग्दैन थियो, खानु बस्नु पर्थ्यो, स्टुडेन्ट लाइफ भएको भएर उसको फी पनि तिर्नु पर्थ्यो। त्यसैले अर्को के काम गर्ने भन्दा हामीले चाहिँ मसँग सानोतिनो ब्याकग्राउन्ड बिजनेसको भएको भएर बिजनेसमा हात हालौँ भन्ने लाग्यो। बिजनेस के गर्ने त भनेर सोच्दा हामीले चाहिँ होम बेस्ड बिजनेसबाट सुरु गऱ्यौँ, किनभने हामीसँग धेरै न पैसा थिएन त्यतिखेर गर्दाखेरि। त्यो भएको भएर हामीले चाहिँ मोमो सबै नेपालीहरूलाई मनपर्ने भएको भएर मोमो टेकअवे निकालौँ भन्ने हिसाबले होम बेस्ड बिजनेसबाट सुरु गरेको यो 5 बक्स मोमो निकाल्यौँ हामीले सुरुमा। 5 बक्स मोमो चाहिँ हामीले ग्रोसरी सपहरूमा सुरु गऱ्यौँ। त्यो ग्रोसरी सपमा 5 बक्स मोमो निकालेको एक महिना बित्दा नबित्दै त्यही ग्रोसरी सपले 40 बक्स मोमो सुद्धा बेच्यो हामीहरूको। त्यसबाट थुप्रै ग्रोसरी सपहरूले हामीलाई कन्ट्याक्ट गर्नुभयो। त्यहाँ हामीले त्यो बिजनेसलाई चाहिँ अझ बढाउँदै गयौँ। त्यहाँबाट अहिले हामीसँग 30वटा जति सप छ होला हामीले, जसलाई चाहिँ टेकअवे फुडहरू प्रोभाइड गर्छौँ। अनि अहिले हामीले 2014मा आएर हामीले क्याफे लियौँ, जुन चाहिँ अहिले एसफिल्डमा छ।
क्याफे लिइसकेपछि हाम्रो मनोबलहरू अझै बढ्दै गयो। नेपाली बजारमा चाहिँ नेपाली खानालाई जसरी पनि चिनाउन सकिन्छ, एउटा आत्मविश्वास एकदमै धेरै बढ्यो र त्यही सिलसिलामै क्याफे लिइसकेपछि हामीले मोमोको साथसाथै अरू नेपाली खानाहरू, चाउमिन, हजुरको अरू प्रकारका नेपाली खानाहरू पनि एसफिल्डकै अर्को रेस्टुरेन्टलाई सब लिजमा लिएर, हामीसँग आफ्नो रेस्टुरेन्ट थिएन त्यो बेला, सब लिजमा लिएर साथीभाइको सल्लाह सहयोग र आर्थिक सहयोगको साथसाथै अरू पनि सहयोगको लिएर एसफिल्डमै एउटा रेस्टुरेन्टलाई सब लिजमा, बिहानको समयमा सब लिजमा लिएर नेपाली खानाहरू बजारमा ल्यायौँ। त्यो बेलासम्म हामीसँग जनशक्ति भनेको ऊ र म मात्र थियौँ। उसले र मैले नै योसम्मको जोर्नी हामीले पुरा गऱ्यौँ। म त पढिरहेको थिएँ, मेरो पढाइ जारी पनि थियो र साथसाथै म फ्री टाइममा उसलाई बिजनेसमा सपोर्ट पनि गर्थेँ र मैले एज अ मार्केटिङ अझ डेलिभरी बोयको पनि काम गरेर हाम्रो साथ बढ्दै गयो। 14मा क्याफे लिएर अनि सबलिजमा रेस्टुरेन्ट लिइसकेपछि त्यो बेलासम्म हामीले एडिज मोमो भनेर अलिकति बजारमा नामहरू चिनाइसकेका थियौँ। त्यसैले आत्मविश्वास बढ्यो र आर्थिक अलिकति अगाडि जान सकिन्छ भन्ने हिसाबले 2015 जुनमा चाहिँ हामीले एडिज किचन भनेर लिभरपुल रोडमा सुरु गऱ्यौँ। यहाँसम्मको जोर्नीमा आइपुग्दाखेरि हामीले राति 1 बजेदेखि बिहान 5 बजे उठेको, 4 घन्टा मात्र सुतेको रातहरू पनि छन्। क्याफे किन्दाखेरि 30,000, 40,000 जति पनि कलेक्सन गर्न सकिन्छ सबै कलेक्सन ऋणमै लिएर एउटा बिजनेस सुरुवात गरेको अनुभवहरू पनि हामीसँग छ। आफ्नो बच्चा नेपालमै राखेर यहाँ चाहिँ एउटा सेक्रिफाइस, केही फ्यामिली टाइमहरू गुमाएर व्यापारलाई अगाडि बढाएको अनुभवहरू पनि छ। फी तिर्न नसकेर दुईजनाले हार्डवर्क, एकदमै धेरै हार्डवर्क गरेर आर्थिक सङ्कलन गरेको पनि हामीसँग उदाहरणहरू छन्। र त्यसकारण के भन्छ, असफलता, हार्ड टाइमहरू हामीसँग सबैसँग हुन्छ। त्यसलाई नआत्तिकन अगाडि बढाएर मनोबल उच्च राखेर अस्ट्रेलियाको बजारमा व्यापार गर्न, स्टुडेन्टमै सक्सेसफुल एउटा चाहिँ डिग्री हासिल गर्न र हरेक कुराहरू गर्न चाहिँ सकिन्छ, सम्भव छ भन्ने कुरा चाहिँ हामीले हाम्रो अनुभवबाट पनि हजुरहरूसँग सेयर गर्न चाहन्छौँ। आजको दिनमा 2011मा एडिज मोमोबाट सुरु गरेको, 2015मा एडिज किचनबाट सुरु गरेको हाम्रो यात्रा चाहिँ 17सम्म आइपुग्दाखेरि चाहिँ अस्ट्रेलियाको लिडिङ मोमोको सप्लाई गर्ने एउटा कम्पनी, अस्ट्रेलियाको लिडिङ क्याटरर जुन चाहिँ तपाईँको बर्थडे हरेक कुरा क्याटरिङ गर्ने एउटा लिडिङ एउटा एडिज किचन को सम्म आइपुग्यौँ र एउटा अस्ट्रेलियाको बजारमा नेपाली खानालाई चिनाउने नै भनेर अस्ट्रेलियामा सिडनीमा चाहिँ एडिज किचनमा चाहिँ नेपाली बफेट ब्रेकफास्ट, नेपाली ब्रेकफास्ट जुन हामी नेपालमा खान्थ्यौँ, जो आजसम्म हाम्रो अस्ट्रेलियामा पाइएको थिएन, त्यो हामी दुईजनाले जमर्को गरेर अस्ट्रेलियाको बजारमा ल्यायौँ, नेपाली खाना बजारमा ल्यायौँ। यो मैले भन्नुको कारण के भने 5 बक्सबाट सुरु गरेको एउटा हाम्रो जर्नी चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ बिस्तारै सफलताको सिँढीहरू चढ्दै गइयो र बिचमा कति असफलता भन्नाले हावा हुन्डरी आएको दिनहरू पनि छ। त्यसबाट विचलित नभइकन एज अ स्टुडेन्ट, म आफू एज अ स्टुडेन्टै पनि श्रीमतीको साथ, साथीभाइको साथ, फ्यामिलीको साथ लिएर सबै आर्थिक र सामाजिक साथहरू लिएर अगाडि बढ्न सकियो भने चाहिँ डेफिनेटली अस्ट्रेलिया एकदमै सुन्दर देश छ। धन्यवाद।
नमस्ते, मेरो नाम रविन्द्र कुमार शर्मा। म चाहिँ बाबा एजुकेसन कन्सल्टेन्सी अन्तर्गत आबद्ध छु। 2007 मा म एउटा सुटकेस बोकेर अस्ट्रेलिया आएँ। सुरुका दिनहरूमा एकदम सङ्घर्षका दिनहरू भयो। अनि त्यसपछि 6 महिनासम्म काम पाइएन। अनि त्यसपछि काम पाइएन, अब काम खोज्दै थिएँ। काम खोज्दा खोज्दै जाँदाखेरि काम पाइएन र म आएको कलेज बन्द भयो। अब कलेज पनि बन्द भयो, काम पनि पाइएन, तनाव थियो, टेन्सन थियो। अब पैसा दिनदिनै सकिँदै गइरहेको थियो। त्यही टाइममा नेपालबाट मेरो बुवा बित्नुभएको खबर आयो। अनि यो एउटा मेरो लागि एकदम दुःखदको क्षण थियो होइन, तर पनि मैले हार मानिनँ र बिस्तारै म काम खोज्दै जाँदा सिडनीको स्ट्राटफिल्ड कलेजमा मार्केटिङ म्यानेजर पोजिसनमा काम पाएँ। त्यसपछि मैले लगभग 2 वर्ष त्यहाँ काम गरेँ र काम गर्दै जाँदा अब आफूले नै के गर्छु भनेर मैले नेपालबाट झन्झन्डै त्यति टाइममा $50,000 चाहिँ लिएर आएर ग्रान्ड मिलमा हिमालयन सुपर मार्केट खोलेँ। सुरुमा राम्रै चल्यो, तर पछि मसँग त्यति त्यो टाइम त्यो अस्ट्रेलियन बिजनेस स्ट्यान्डर्डको नलेज नभएको हुनाले मैले त्यो पसल चाहिँ बेच्नु पर्यो र म घाटामा भएँ। र त्यही बेलामा मैले 2-3 महिना काम खोज्दै गएँ र मैले ग्रान्ड मिलमै युनिक इन्टरनेसनल कलेजमा मार्केटिङ म्यानेजरको पोजिसनमा काम पाएँ। अनि त्यसपछि अब काम पाएँ र अब आफ्नै के गर्नुपर्छ भनेर मैले the customer restaurant भनेर ग्रान्ड मिलमा खोलेँ। सुरुको 7 महिनामा राम्रो चल्यो, त्यो रेस्टुरेन्टले अवार्ड पनि पायो प्यारामाटा सिटी काउन्सिलबाट। तर पछि 7 महिनापछि अब नेपाली हाम्रो खाना थियो, चल्न सकेन र म झन्डै झन्डै 70-80 हजार डलरमा डुबेँ। यो कुरा मैले नेपालमा भन्न मिलेन र मैले चाहिँ नेपालमा नभनिकन यतै अलिकति ब्याङ्कबाट क्रेडिट कार्ड निकालेको थिएँ र त्यही पैसाले मैले अब एजुकेसन सेक्टरमै नलेज भएको हुनाले मैले सिडनीमा बाबा एजुकेसन कन्सल्टेन्सी खोलेँ। सुरु सुरुमा अलिक गाह्रो भयो, भाडा पनि महँगो थियो। मैले सिडनीको एउटा मार्केट स्ट्रिट भन्ने ठाउँमा टप फ्लोरमा जहाँबाट सिटी पुरै देखिन्थ्यो त्यहाँ हप्ताको $1000 भाडा तिरेर खोलेँ। सुरुमा लास्ट गाह्रो भयो, तर पछि गर्दै जाँदा अहिले अब आफ्नै राम्रो ठाउँमा लिएको छु र यसैबाट कम्युनिटी इभेन्टहरूमा स्पोन्सर गरिरहेको छु। आफूलाई एउटा सफल बिजनेसम्यानको रूपमा कम्युनिटीमा चिनाउन सफल भएको छु। यस्तै थियो मेरो सङ्घर्षको कुराहरू। त्यही भएर हामीले सधैँ असफलता भनेको सफलताकै एउटा कडी हो। हामीले जीवनमा कहिले पनि हार मान्नु हुँदैन र सधैँ केही गर्छु भनेर अगाडि बढ्नुपर्छ। सबैको दिनहरू आउँछ। यो अस्ट्रेलिया सिडनी भनेको एउटा सबैजनाको सपनाको सहर हो। म पनि 2007 मा आउँदा केही सपनै बोकेर आएको थिएँ र लाग्छ अहिले मेरो सपनाहरू पुरा भएका छन् र अहिले आफूलाई एउटा सफल बिजनेसम्यानको रूपमा चिनाउन सफल भएको छु। हाल म सिडनीमा बाबा एजुकेसन कन्सल्टेन्सी चलाउँछु र मेरो आरकेएस अस्ट्रेलिया भन्ने कम्पनी पनि छ र अहिले हाम्रो अफिसमा नेपालमा र यहाँ गरेर करिब 10 जनाभन्दा बढी स्टाफहरू हामीले डाइरेक्ट इम्प्लोइमेन्ट दिइरहेको छौँ। र भविष्यमा नि मैले अब मेरो एजुकेसन सेक्टरमै नलेज भएको र अहिले म एजुकेसन कन्सल्टेन्ट भएको हुनाले भोलि पर्सि अब भविष्यमा शैक्षिक इन्डस्ट्रीमै लगानी गर्ने र अब कलेजहरू अब अथवा कुनै चिजहरूमा जस एजुकेसन सेक्टरमै अघि आउने प्लान छ। र अहिले हामीसँग सबै गरेर 100वटा भन्दा बढी कलेज तथा युनिभर्सिटीहरूको एजेन्ट एग्रिमेन्ट अथवा एजेन्ट रिप्रेजेन्टेटिभ छ। धन्यवाद।
सफलताको कथा तपाईँको माझमा हामी पुनः केही समयपछि जोड्नेछौँ। अब भने म विधिवत रूपमा कार्यक्रमलाई अगाडि बढाउँदैछु। अस्ट्रेलिया भनेको अप्रवासीहरूको देश पनि भएकाले र यसमा पनि नेपाल अझ अब्बल स्थानमा आउने गर्छ। बसाइसराई या अध्ययनका सिलसिलाले अस्ट्रेलिया आउने सूचीमा नेपाल अघि नै छ। धेरै पैसा कमाउने अनि सुन्दर भविष्यको निर्माण गर्ने सपना देखेर यहाँ आउने गर्नुहुन्छ भने यहाँ आएर यहाँको अवस्था देख्दा धेरैको मनोबल घट्ने पनि गरेको छ। विशेष गरी यथार्थको धरातलमा बस्न नसक्दाखेरि कतिलाई मानसिक समस्या र साथसाथै आफूलाई जीवनका समस्याहरू पनि हुने गरेका छन्। अस्ट्रेलियामा विशेष गरी के छ विद्यार्थीका समस्या तथा चुनौतीहरू, या भनौँ समस्या र तिनका समाधानहरू, हाम्रो आजको कार्यक्रमको पहिलो प्यानल अथवा पहिलो बहसको विषय यो रहेको छ र सम्पूर्ण सहभागीहरूलाई अब भने कार्यक्रमतर्फ ध्यान आकर्षण गर्नका लागि र यस कार्यक्रममा आफ्नो कुनै पनि सवालहरू छन् या प्रश्नहरू छन् भने तपाईँले कार्यक्रममा समावेश पनि गर्न सक्नुहुन्छ। च्यालेन्जेस र सोल्युसन्स अथवा भनौँ समस्या र तिनका समाधानका लागि आज तपाईँहरूको माझमा तपाईँहरूका प्रश्नको उत्तर दिनका लागि म स्टेजमा पहिलो प्यानललाई बोलाउन चाहन्छु।
धन्यवाद मदन। नेपाली विद्यार्थीको लागि अस्ट्रेलिया आइसकेपछि सबैभन्दा ठुलो समस्या चाहिँ पक्कै पनि मेरो विचारमा पढाइ पछाडिको चाहिँ एउटा राम्रो काम पाउनु नै हो। मेनली अब नेपालबाट +2 गरेर आइसकेको विद्यार्थीहरू भनौँ होइन, उनीहरूलाई basically high level of skill अरू काम गर्नको लागि केही पनि हुँदैन। जस्तै ब्याचलर गरेर कोही आएको छ अथवा मास्टर गरेर आएको छ भने उनीहरूको लागि चाहिँ सर्टेन एउटा स्किल लेभल हुन्छ, राम्रो काम पाउने चान्स अलि बढी हुन्छ। तर +2 गरेर आउने विद्यार्थीहरूको लागि चाहिँ एउटा जस्तै अघि कुरा आयो भाँडा माझ्नेदेखि लिएर चाहिँ अब त्यस्तै खालको कामहरू, अब त्यो गर्न एउटा बाध्यता भयो। अर्को कुरा के हुन्छ, ट्युसन फीको कुरा भयो। अब डलरमा यहाँ तिर्नुपर्छ, नेपालबाट पैसा मगाएर तिर्न सक्ने अवस्था हुँदैन। अनि उनीहरूले चाहिँ अब हप्तामा अथवा 2 हप्तामा हप्ताको चाहिँ 20 आवर्स अथवा चाहिँ फोर्टनाइटको चाहिँ 40 आवर्स उनीहरूले चाहिँ काम गर्ने राइट हुन्छ डिपार्टमेन्ट अफ इमिग्रेसनको रुल अनुसार। तर चाहिँ त्यो रुल भित्र बसेर चाहिँ कलेजको फी तिरेर आफ्नो खर्च पुरा गर्न चाहिँ अलमोस्ट इम्पोसिबल नै हो, त्यो इम्पोसिबल छ होइन। विद्यार्थीहरूलाई चाहिँ त्यहाँ बाध्यता छ। त्यहाँ एउटा चाहिँ अब त्यो कारणले चाहिँ के हुन्छ भने उनीहरूले पढाइलाई टाइम दिन पाउँदैन, सब्जेक्टहरूमा चाहिँ फेल हुने चान्स बढ्ने भयो। फेल हुने बित्तिकै चाहिँ अब उनीहरूलाई फेल हुने क्रम बढ्दै गयो भने युनिभर्सिटीबाट अथवा चाहिँ कलेजबाट चाहिँ
म यसै सन्दर्भमा जोड्न चाहन्छु, तपाईँ जस्तो तपाईँले नेपालमा पनि आफूले शैक्षिक योग्यता लिएर आउनुभयो, यहाँ पनि आएर पढ्नुभयो, तपाईँ जस्तो पढेर आएकोहरूलाई चाहिँ या अपर्च्युनिटी ग्र्याब गर्नका लागि समस्या छ कि छैन, अथवा के हुन्छ नेपालमा जस्तो लाइन बस्नुपर्ने अथवा के चाहिँ छ?
डेफिनेटली छ, समस्या एकदमै छ। ए समस्या किन हुन्छ भने जस्तै अब युनिभर्सिटीहरू स्टुडेन्टको लागि भनेर चाहिँ अपर्च्युनिटीहरू युनिभर्सिटीले अथवा कलेजले चाहिँ एडभर्टाइज गरेको हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने 100वटा जब अपर्च्युनिटी छ भने त्यसमा चाहिँ इन्टरनेसनल स्टुडेन्टले पनि गर्न पाउने मात्र 10वटा होला एभरेजमा कुरा गर्दा। भनेको 90वटा अपर्च्युनिटी चाहिँ आइदर पर्मानेन्ट रेजिडेन्ट अथवा चाहिँ अस्ट्रेलियन सिटिजनको लागि मात्र हुन्छ। अब त्यो 10वटा अपर्च्युनिटीमा चाहिँ लडेर अब अरू पनि नेपाली मात्रै होइन, इन्टरनेसनल भनेको संसारभरिबाट आउने सबैजना इन्टरनेसनल स्टुडेन्ट हो। अब उनीहरूसँग त्यसमा लडेर चाहिँ त्यो जब पाउनु भनेको च्यालेन्ज चाहिँ नै हो। नेपालमा के ब्याकग्राउन्ड थियो त्यो भन्ने कुराले पनि म्याटर।
भनेको समग्रमा बुझ्दा अलिकति गाह्रो छ परिवेश यहीँ बसेकाहरूकोसँग भन्दाखेरि, होइन?
डेफिनेटली।
अब म कुराकानीको सिलसिला बब्लु रियाजीसँग गर्न चाहेँ। Expert education and visa services सबैले नाम सुन्नु भएको छ, विभिन्न कार्यक्रम उहाँहरूको नाम पनि छ र उहाँले त्यही अनुसारका विद्यार्थीहरू पनि ल्याउनु भएको छ, विद्यार्थीहरूको माझमा पनि हुनुहुन्छ अथवा भनौँ धेरै विद्यार्थी ल्याउनेहरू मध्येबाट उहाँ पनि गरिनुहुन्छ अस्ट्रेलियामा। अस्ट्रेलियामा विद्यार्थी आइसकेपछि कोर्स चेन्ज गर्छन्, सस्तो फीवाला खोज्छन्, मास्टर अफ इन्जिनियरिङ आएकाहरूलाई एमपिए गर्छन् या यस्तै खालका छन्। विद्यार्थी पढ्न आउनेलाई नै या पढ्नु नै मुख्य चुनौतीको विषय कसरी बन्न गयो, किन चाहिँ बन्न गयो? तपाईँहरूले सही परामर्श दिन नसकेर हो कि के चाहिँ हो, किन त्यस्तो भयो भनिदिनुहोस् त।
धन्यवाद कमल, एकदम राम्रो क्वेसन सोध्नुभयो। यो क्वेसन चाहिँ मैले अलिकति प्रिपेयर पनि गरेको छु आज।
किनभने यो अस्ट्रेलिया अब हामी अब यहाँ अहिले भएको जुन बस्दैछौँ त्यसपछि 4-5 जना त झन्डै 18-20 वर्ष अगाडि आएको मान्छे देख्छु। जस्तै भरतजी हुनुहुन्छ, हाम्रो मान दाई, अब धेरैजना मान्छेहरू चाहिँ अलि अगाडि आएको देख्छु। र रिसेन्टली 2008-7तिरबाट चाहिँ अलि बढी आएको क्रम देखिन्छ। र त्यसमा के छ भने आउनुभन्दा अगाडि राम्रोसँग रिसर्च चाहिँ नगरेको देखिन्छ। अब हामी जहिले पनि के हुन्छ भने अब कतै जानु छ भने रिसर्च गर्नु पऱ्यो, सिम्पल वे, जसको त्यहाँको वेदरदेखि लिएर त्यहाँको फुडदेखि लिएर त्यहाँको कल्चरदेखि लिएर अब मेरो फी कति हो, कहाँ पढ्छु, किनभने सजिलो छ अहिले, पहिला जस्तो गाह्रो छैन। अहिले चाहिँ अब साथीहरूलाई सोद्धा पनि भयो, फेसबुकमा हेरे पनि भयो, अथवा त्यत्रो मिडियाहरू छ। र त्यो अलिकति रिसर्चको कम र यहाँ आएर चेन्ज गर्ने क्रम चाहिँ कसरी देखाएको छु मैले भन्दाखेरि एउटा प्रोफेसनल मान्छेको एडभाइस लिनुभन्दा पनि साथीको भरमा सुन्ने। अब साथीले चेन्ज गर्यो, मलाई पनि चेन्ज गर्नु छ, अब साथीले घरमा अस्ति पैसा पठायो, मलाई पनि पैसा पठाउनु छ, त्योभन्दा पनि आफ्नो करियर के हो, मलाई पढिसकेपछि के पाउँछु मैले, त्यसमा फोकस नगरिकन अब सकेसम्म अब साथीहरूको कुरा सुन्ने। मेरो एडभाइस चाहिँ के हो भने सकेसम्म प्रोफेसनल मान्छेहरूको एडभाइस लिनुहोस्। जस्तै अब युनिभर्सिटीमा अब काउन्सिलरहरू हुन्छ, जस्तै अब अहिले यसरी एजुकेसनको काम गर्ने पनि धेरै संस्थाहरू अहिले अस्ट्रेलियामै भइसकेको छ। र त्योभन्दा अगाडि नेपालमा पनि धेरै राम्रो सेक्टरमा एजुकेसन संस्था काम गर्नेहरू धेरै नै हुनुहुन्छ। त्यस कारण मेरो एडभाइस भनेको त्यसो गर्ने हो। र अर्को कुरा भनेको अहिले मैले एकदमै दिनदिनै देख्ने प्रब्लम भनेको चाहिँ यहाँ कसैले कसैलाई सुन्ने फुर्सद छैन। अहिले हामी सुनाउन आइरहेको छौँ, आज हामी पनि कसैलाई के सुनाउन आइरहेको छौँ। कसै
मैले यसैमा शाब्दिक अलिकति रोकेँ तपाईँलाई। मेरो प्रश्न अझै पनि तपाईँहरूको माझमा पहिलो आउने गर्छन् विद्यार्थी र तथ्याङ्कले के देखाएको छ भने अभिभावक भन्दा पनि कन्सल्टेन्सीप्रति बढी विश्वास पनि छ। भनेपछि हामी यसरी बुझौँ, तपाईँहरूले उचित मार्गदर्शन नदिन सक्दाखेरि यहाँ आएर उनीहरूलाई त्यो विषयहरू चुनौती बन्यो।
त्यो हुनसक्छ तपाईँले भन्नु अब पोइन्टली अब कुन अब कस्तो खालको भन्नुभयो भने, तर एउटा के छ भने हामी यहाँ आउने एडल्ट मान्छे हो, 18+ नर्मलले आउने हो र अहिलेको संसारमा रिसर्च गर्न गाह्रो छैन। कति फी हो फिगरबाट हेर्न सकिन्छ, कुन ठाउँ हो ठाउँबाट थाहा हुन्छ। सकेसम्म बढी रिसर्च गर्ने र त्यहाँ गएर आफूलाई लागेको क्वेसनहरू मात्रै त्यसलाई क्ल्यारिफाई गर्दाखेरि सजिलो हुन्छ। र आफूलाई अब पुरै भरोसामा बसेर अब मलाई यसलाई पठाइदियो भन्ने टाइपको कुरा गर्दा अलिक गाह्रो हुन्छ। केही रिसर्च गरिसके पछाडि त्यहाँलाई भेरिफाई गर्नु।
तपाईँहरूले नेपालमा पनि यो यहीँ पनि सकेसम्म विद्यार्थी हाम्रोमै आओस् भन्ने सोच्नुहुन्छ कि होइन विद्यार्थीलाई उचित परामर्श मिलोस्, बरु मेरो कुरा मन नपराएर अर्को कन्सल्टेन्सी गर्दै पनि जाओस् भन्नुहुन्छ?
होइन, एकदम अनेस्टली हाम्रोमा आएस् त हामी भन्छौँ नै, अझ पनि बोलाउँछौँ सकेसम्म हाम्रोमा आउनुहोस्, तर आउनुभन्दा अगाडि रिसर्च गरेर आउनुहोस्।
विद्यार्थी यहाँ विद्यार्थी रहिरहन सक्दैनन्, कोही एमआइटीमा जाने या फेरि अन्य भिजामा जाने या फेरि पढ्न आएको मुख्य विषय नै नपढिकन अर्को सस्तो विषयमा जान खोज्ने, यो चाहिँ के कारणले भइरहेको छ?
मेरो अनुभवमा चाहिँ दुईटा क्याटेगोरी देख्छु, विशेष ब्रोडर क्याटेगोरीमा राख्दाखेरि विद्यार्थीहरूलाई। एउटा चाहिँ +2 सक्दा नसक्दै आउनेहरू, generally 17 to 20 age group, उनीहरू यसै पनि म्याचुरिटी त्यति डेभलप भइसकेको हुँदैन, एक्सपिरियन्स, लाइफ एक्सपिरियन्स, अब स्ट्रेट बाबामा अथवा बोर्डर्समा चाहिँ त्यो निगरानीमा चाहिँ हुर्किने गर्ने र यो गर उ गर भन्दाखेरि त्यो गरे भनेअनुसारको फलो गर्ने इन्भाइरोमेन्टमा बाट एकैचोटि welcome to the freedom world, financially पनि हरेक।
अघि भर्खर बद्रीजीले भन्नुभयो त 18+ भइसकेका हुन्छन्, दिमाग पलाइसकेको हुन्छ, आफू रिसर्च गर्न सक्छन् भनेर, फेरि तपाईँ भन्दै हुनुहुन्छ कि सानै हुन्छन्, अहिले बुझ्न सक्दैनन् भनेर।
बद्रीजीले भने ठिक हो, रिसर्च इन the sense कस्तो भने लोजिस्टिकली इन्टरनेट छ, रिसर्च गर्न सम्भव छ, तर मैले मेरो पास्ट लाइफलाई हेरेँ भने हरेक 10 वर्षमा म 10 वर्ष अगाडि गरेको डिसिजनहरू कतिको मेच्योर रहेछ भने जस्तो लाग्छ। I was 21 and half years old. I used to be production manager in one of the companies in Nepal. अनि at that time I used to have about 300 students, not students, staff members in my hierarchy. त्यति बेला मैले गरेको डिसिजनहरू अहिले मैले हेरेँ भने probably that was not fair.
भनेको अहिले आउने नयाँ विद्यार्थीहरूका डिसिजन मेकिङ पावर कमी छ,
म्याचुरिटी डेभलप गर्ने बेला भइसकेको हुँदैन एउटा त्यो फर्स्ट क्याटेगोरीमा होइन।
हजुर
त्यसमा चाहिँ म कस्तोहरूलाई मात्रै आउन चाहिँ सल्लाह दिन्छु भने जसको चाहिँ यहाँनिर आइसकेपछि पनि अनगोइङ गाइडेन्स, जस्तो अहिले चाहिँ अघि एकजना साथीले भन्नुभयो, तपाईँले भन्नुभयो 100,000 प्लस 120,000 गेस्टिमेसनमा चाहिँ लगभग त्यो नम्बरमा हामी पुगिसके जस्तो लाग्छ अहिले ग्रस नम्बरमा अस्ट्रेलिया वाइड।
हजुर।
अब सबैको कोही न कोही नजिकको टाढाको नाता गोता साथीभाइ यताउताको केही न केही सपोर्ट यहाँ हुने स्थिति छ अहिले। त्यो सपोर्ट मिल्ने गरी आउँदाखेरि त्यो पनि ठिकै हो र सबै नै त्यस्तो फ्रेजाइल इमोसनली विक हुँदैनन्।
ती स्ट्रङहरू आउँदाखेरि ठिकै हो, जसको बाबुआमाले पढ्दाखेरि नेपालबाट।
म अझै सटिकतामा जान चाहेँ, यहाँ कोही गाइडेन्स गर्न सक्ने या फेरि आफ्नो अभिभावकत्व दिने व्यक्ति भएकाहरू आयो भने सजिलो, नत्र उनीहरूलाई आफूले डिसिजन लिन गाह्रो हुन्छ। हामी यसरी सटिकमा जाउँ।
एक्ज्याक्टली, स्ट्याटिस्टिकली भन्नुपर्दा अहिले यही भइरहेका घटनाहरूलाई हामीले चाहिँ हेऱ्यौँ भने पनि कस्तोहरू चाहिँ बढी फ्रेजाइल देखिन्छ भने जो चाहिँ आइसकेपछि आउँदाखेरि 6 महिनाको फी तिरेर आए, अब प्रायः चाहिँ अब नेपालमा चाहिँ इकोनोमिकली त्यति स्ट्रङ पनि होइन, बाबुआमाको प्रेसर चाहिँ this is it what we can do for you, 6 महिनापछि आफै चाहिँ सस्टेन हुनु, आफै कमाउनु, आफै गर्नु सक्छ भने पठाउनु पनि फिर्ता। त्यो प्रेसर, यता पढाइको प्रेसर, नयाँ वर्ल्ड, नयाँ कन्टिनेन्ट, नयाँ कन्ट्री, एक्लै छ, सपोर्ट छैन, अनि बाबुआमाको दुःख देखाएको छ, उताबाट पैसा पठाउन सक्छन् भन्ने चाहिँ कन्फिडेन्स छैन, त्यो सबै बुझाएको छ, आफूले यहाँ कमाएर पठाउन सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि एक खालको मेन्टल, इमोसनल सबै कुराको प्रेसर एकैचोटि, त्यो चाहिँ ग्रुप चाहिँ बढी सेन्सिटिभल छ, बढी चाहिँ एकदम भल्नरेबल ग्रुप छ।
हजुर,
सेकेन्ड क्याटेगोरीमा चाहिँ जुन पोस्ट ग्रेजुएटमा पढ्न आउनेहरू, they are much much more mature age wise, सबै एक्सपिरियन्स वाइज, त्यसले गर्दा तिनीहरूमा चाहिँ यो खालको प्रब्लमहरू कम देख्छु म चाहिँ।
म यही प्रश्न पिआरजीलाई पनि म सोध्न चाहेँ। तपाईँ पनि यस क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, विद्यार्थीका क्षेत्रमा काम गरिराख्नु भएको छ र धेरै विद्यार्थीलाई अस्ट्रेलियामा लिएर पनि आउनु भएको छ। अस्ट्रेलियामा विद्यार्थीहरूका लागि विशेष गरी अझ प्रश्नमा सटिक रहँदाखेरि विद्यार्थी भएर पढ्न आउने विद्यार्थीका लागि आफ्नो कोर्स नै समाप्त गर्नु, पढ्नु नै ठुलो चुनौती भएको छ, किन?
यसको मलाई चाहिँ सानो, म नेपाल जाँदाखेरि म अलिकति क्वेसनभन्दा बाहिर जान्छु यो प्रसङ्गमा। यसको रिजन चाहिँ के भन्दा मेरो 16 वर्षको जुन त्यो इन्डस्ट्रीको अनुभवमा चाहिँ मैले 8 वर्ष चाहिँ नेपालमा, 8 वर्ष चाहिँ अस्ट्रेलियामा बिताएँ ए एजुकेसन युनिभर्सिटीमा। अनि म नेपाल गएन, सबै त्यहाँका एजेन्टहरूले के भन्नुहुन्छ भने तपाईँहरू त अस्ट्रेलियामा गएर खालि अनसोरमा चाहिँ कोर्सहरू चेन्ज गर्न मात्रै काम गर्नुहुन्छ, किन कोर्स चेन्ज गराउनुहुन्छ, तपाईँ कामै कोर्स चेन्ज गर्ने हो भनेर भन्नुहुन्छ। अनि म नेपालमा चाहिँ मैले उहाँलाई चाहिँ के भन्छु भने हामी जहिले पनि म के भन्छु भने तपाईँहरूले यस्तो कोर्समा पढ्न पठाउनुहुन्छ जबकि त्यो विद्यार्थी चाहिँ के भने सबभन्दा पहिला स्टुडेन्ट आउनुभन्दा पहिला के हुन्छ भने विद्यार्थीले के सोध्छ, छिटो अफर लेटर, छिटो सिओई, छिटो भिसा। उसलाई चाहिँ त्योभन्दा बढी विद्यार्थीले पहिला त्यो सबभन्दा उसको पहिलो प्रिफरेन्स चाहिँ अस्ट्रेलिया जाने हुन्छ कि म के पढ्न जाने र म चाहिँ कुन युनिभर्सिटी पढ्न जाने, कुन कलेजमा पढ्न जाने र म के विषय पढ्ने भन्ने कुरामा चाहिँ एकदम कम चाहिँ उसले टाइम खर्च गर्छ। र सबभन्दा जुन कन्सल्टेन्सीमा पहिला पुग्छ र जसले छिटो अफर लेटर, छिटो भिसाको कुरो, छिटो अस्ट्रेलिया पुग्ने कुरो गर्छ उसलाई आउने कुरो चाहिँ
तपाईँले अघि भन्नुभयो तपाईँ 16 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, यस्तो समस्या थाहा रहेछ तपाईँलाई, समाधानको लागि के गर्नुभएको छ?
यस्तो हुन्छ। यसमा चाहिँ के हुन्छ भने हुन त तपाईँलाई भन्दाखेरि हरेक क्षेत्रहरूमा चाहिँ के भने राम्राहरू पनि छन्, नराम्राहरू पनि छन्। तपाईँ 400 जनामा 400 कन्सल्टेन्सी भएको ठाउँमा, 4000 कन्सल्टेन्सी भएको ठाउँ नेपालमा एकजनामा मान्छे गएर 5 दिन म एक महिना बसेर मैले मेरो प्रभाव कसरी पार्न सक्छु? र यसको लागि चाहिँ के भने हाम्रो मिडिया पनि चाहिन्छ, हाम्रो पहिला अब के भन्छ प्यारेन्ट्सहरूलाई अवेरनेस प्रोग्रामहरू गर्नु पऱ्यो। र हामी अहिले चाहिँ कहिले पनि के गरेका छैनौँ भने विद्यार्थी र चाहिँ अभिभावकलाई चाहिँ सेपरेट गर्नै सकेका छैनौँ क्या। किन भन्दा विद्यार्थीसँग चाहिँ कोर्सको कुरा गर्नु पऱ्यो, अभिभावकसँग चाहिँ फाइनेन्सियल कुरा गर्नु पऱ्यो। एकचोटि पनि प्यारेन्ट्स, मैले भने एकचोटि पनि प्यारेन्ट्स, त्यस्तो मात्रै प्यारेन्ट्स आउँछ जो एसियन कन्टिनेन्टमा पढ्न जाने छ भने चाहिँ प्यारेन्ट्स चाहिँ बल्ल सोध्न आउनुहुन्छ कति पैसा लाग्छ, बस्दा कति खर्च हुन्छ, बसाइ कस्तो हुन्छ भनेर सोध्नुहुन्छ कि। जब युरोप जानुपर्ने भएपछि के हुन्छ भने छोरो पढ्न मात्रै होइन, पैसा कमाउनु पनि जान्छ, त्यहाँ घर बनाउन पनि जान्छ, त्यहाँ चाहिँ रेजिडेन्सी लिन जान लागेको भन्ने एउटा कन्सेप्ट चाहिँ हामीले त्यहाँ चाहिँ ब्रेक थ्रु गर्नुपर्ने छ। र अनि अर्को कुरो चाहिँ के भने जबसम्म हामी सबैजना मिलेर अभिभावकले चाहिँ फाइनेन्सियल पार्टमा र विद्यार्थीलाई चाहिँ हामीले के भने एजुकेसन पार्टमा सेपरेट गर्न सक्दैनौँ, यो प्रब्लम रिपिट भइरहेको छ। अनि यहीँ मलाई एउटा कुरो जोड्न मन चाहिँ के छ भने मैले उहाँलाई के भन्थेँ भने एउटा विद्यार्थी मेरोमा आइपुग्छ यहाँ अनसोरमा विद्यार्थी आउनु बित्तिकै उसले के भन्छ, दाइ म त्यहाँ पढ्न सकिनँ भन्छ, म त्यहाँ पढ्न सकिनँ, मैले त्यहाँ अफोर्ड गर्न सक्दिनँ, त्यहाँ चाहिँ मलाई यी प्रब्लमहरू छ। यो भन्ने बित्तिकै मेरो काम चाहिँ के हुन्छ भने मैले उसलाई भन्छु कि मैले तँलाई चाहिँ त्यही पढ भनेर चाहिँ उसलाई के हुन्छ, जब उसले अफोर्ड गर्न सक्दैन, जब उसले चाहिँ त्यहाँ पढ्नलाई उसको एकाडेमिक ब्याकग्राउन्ड पुग्दैन भने चाहिँ अब उसको त्यो अप्सनमा चाहिँ उसलाई सहयोग गर्ने कि अब यहाँ प्रब्लम समस्या के हो भने एउटा बिजनेसको एउटा धर्म पनि हुँदो रहेछ। हामीले पहिला सुरु सुरुमा म त्यो पनि गरिरहेको थिएँ, त्यो पनि प्रयास गरेको थिएँ, तर मैले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिनँ। मेरो बिजनेसको धर्मले के भयो भने उसको समस्या जहाँ छ त्यो समस्याको त्यही ठाउँबाट चाहिँ हामीले के भने समाधानहरू खोज्नु पर्यो भनेर मेरो चाहिँ दुईवटा चरित्र चाहिँ नेपाल जाँदा एउटा चरित्र र यहाँ बस्दा अर्को चरित्र चाहिँ मैले निर्वाह गर्नु परेको छ। र यसको चाहिँ के भने म दोष चाहिँ फेरि मुहानमै दिन्छु।
हुन चाहिँ मुहान बस्नेहरू, उहाँहरू बस्नेहरूले के भन्नुहुन्छ, तपाईँहरू अनसोरमा बिगार्नुभयो। अब मैले फेरि उहाँलाई क्वेसन मेरो के छ भने तपाईँहरू पनि त सबै आउँदै हुनुहुन्छ नि त अनसोरमा, अफसरको सबै एजेन्टहरू नेपालबाट चाहिँ अब यहाँ अनसोरमा आउनुभएको छ। अब तपाईँले यसको रियल समस्याको चाहिँ हामीले समाधान चाहिँ अब ढिलो छिटो चाहिँ हामीले पहिलाउन सक्छौँ भन्ने मलाई लाग्छ।
हामीले बुझ्यौँ। अब म यहाँको नयाँ देश नयाँ परिवेशको कुरा म गर्न चाहन्छु दिनेश पोखरेलज्यूसँग। जस्तै यहाँ खुलापन पनि हुन्छ आइसकेपछि विद्यार्थीहरूको लागि आफ्नो घरभन्दा बढी, र कहिलेकाहीँ त्यो खुलापनलाई कोपअप गर्न सक्दैनन् उनले, कुन तरिकाले म्यानेज गर्ने अथवा कतिसम्म चाहिँ खुला हुने, कतिसम्म चाहिँ आफू लिमिटमा बस्ने भन्ने कुरा थाहा नहुँदाखेरि विभिन्न खालका घटनाहरू आइरहेका छन्, हामीले सुनिरहेका पनि छौँ। तपाईँ गैर आवासीय नेपाली सङ्घ प्रवासमा बस्ने सबै नेपालीहरूलाई समेटेको ठुलो संस्था पनि र अस्ट्रेलियाको अहिले तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ र सामुदायिक गतिविधिमा तपाईँ अग्रसर पनि हुनुहुन्छ। किन विद्यार्थी त्यस्तो गर्न सकेका छैनन् र समुदायको व्यक्तित्वहरू तपाईँ त्यस्तो समुदायमा उनीहरूलाई घुलाउनको लागि तपाईँले त्यस्तो योजनाहरू ल्याउनु नभएको हो कि, या फेरि किन कोपअप गर्न सक्दैनन् विद्यार्थीले नयाँ देश अनि नयाँ परिवेश?
धन्यवाद मदनजी। म चाहिँ यो विद्यार्थीहरूको समस्यामा नेगेटिभ मात्रै सोच्ने भन्दा यहाँ भएका मलाई जहाँसम्म लाग्छ हामीसँग 99% पोजिटिभ कुराहरू छ र अहिले इस्युहरू नेगेटिभ उठाइयो। इभन हामी यहाँ भएका सबै साथीहरू जति पनि आएका छौँ, हामी विद्यार्थीको रूपमा आएका छौँ। म 2005 to 2007मा म पनि युनिभर्सिटी अफ वेस्टर्न सिडनीमा मास्टर्स पढ्न आएको हो र त्यो बेलाका फर्केर हेर्दा मेरो विद्यार्थीकालका 10जना साथीहरू हेऱ्यो भने अहिले 10जना वेल इस्टाब्लिस भएर बस्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ मिडियाले पनि कुरो उठाउँदाखेरि नेगेटिभिटीलाई चाहिँ अगाडि बढाइदिने भन्दा पनि यहाँ भएका सक्सेसफुल जसरी अघि ल्याउनु भयो साथीहरूको कुराहरू, उहाँहरूको कुराहरूलाई पनि अगाडि लगिदिने, सक्सेसफुल स्टोरीहरू सुनाइदिने, त्यो कुराहरू पस्किँदाखेरि मलाई लाग्छ नयाँ आउने विद्यार्थीहरूलाई पनि एउटा मोटिभेसन दिन्छ त्यो कुराहरूले। र हामी सबैको अघि नै भन्नुभयो कि अब यो 18+ भएका विद्यार्थीहरू आएका छन् र उहाँहरूलाई चाहिँ हामी कसरी अगाडि बढाउने भन्ने कुराहरू मलाई लाग्छ एनआरएनले सबै कुराहरू कन्ट्रोल गर्न सक्दैन, तर हामी सम्पूर्ण यहाँ भएका कम्युनिटी अर्गनाइजेसनहरू, उहाँहरूका अभिभावकहरू, इभन त्यो शिक्षा भनेको, शिक्षा दीक्षा भनेको नेपालबाटै सुरु हुन्छ, न कि विद्यार्थी सबै यहाँ आएर बिग्रिने भन्ने कुराहरू चाहिँ म स्वीकार्दिनँ। किनकि उहाँ कुन पारिवारिक ब्याकग्राउन्डबाट आउनुभयो, परिवारमा उहाँले कस्तो खालको शिक्षा दीक्षा पाउनुभयो र इभन प्लस टूसम्म पढ्दाखेरि नेपालमै पनि उहाँको साथी सङ्गत कस्तो थियो भन्ने कुराहरू पनि एउटा चाहिँ सम्पूर्ण कुराहरूलाई हामीले लिएर हेर्नुपर्ने हुन्छ। किनकि यहाँ आएर बेग्लै विद्यार्थीको कुरा गर्नुहुन्छ भने जति पनि हामीसँग एनआरएनमा आएका समस्याहरू छन् त्यो समस्याहरूलाई हामीले आइडेन्टिफाई गर्दै जाँदा त्यसका सोल्युसनहरू निकाल्न जाने क्रममा हामी जब उहाँको फ्यामिलीहरूसँग पुग्छौँ, जब उहाँको नजिकका मान्छेहरूसँग पुग्छौँ नेपालमा भने त्यो समस्या अस्ट्रेलियाबाट सुरु भएको होइन, नेपालबाटै सुरु भएर आएका समस्याहरू
सबैको केसमा कि अधिकांश?
होइन, अधिकांश केसमा म तपाईँलाई भन्छु 70% प्लस केसमा भनेको नेपालबाटै समस्या सुरु भएर आएको छ र त्यसैको कन्टिन्युटी मात्रै अस्ट्रेलियामा छ। र नेपालमा सही भएको र यहाँ आएर चाहिँ कम्प्लिटली डिफ्रेन्ट ट्र्याकमा लागेको भनेको मेरो आफ्नो एनआरएन अस्ट्रेलियामा यो विगत 4 वर्षदेखि काम गरेको अनुभव र सँगसँगै अघि नै भन्नुभयो एनआरएन हेल्प डेस्कको स्थापनाकालदेखि संयोजक भएर मैले 2 वर्ष गरेको अनुभवमा त्यो हामी एकदमै कम पाउँछौँ। र म फेरि यहाँलाई मिडियाकर्मीलाई र सम्पूर्ण कम्युनिटीका साथीहरूलाई पनि के भन्छु भने हामी कम्युनिटीमा जाँदाखेरि पोजिटिभ भाइब लिएर जाउँ, पोजिटिभ कुरा लिएर जाउँ र यो समाजमा रूपान्तरण गर्ने कुराहरू गरौँ। विद्यार्थीहरूको दिमागमा नेगेटिभ कुराहरू नभरौँ। मैले अघि नै भने तपाईँले दिएको जस्तो उदाहरण भनेको हामी अस्ट्रेलियामा भएका मान्छेहरूमा लेस देन 1%, अझ भनौँ त्यो पनि एकदमै डेसिमलको उसमा चाहिँ एकदम कममा छ र त्यो नेगेटिभिटी फैलाउने कुराहरू चाहिँ हामीले आजदेखि बन्द गरौँ भन्ने चाहन्छु म।
प्रायः जसो विद्यार्थीहरू राम्रो गरेर, राम्रो पढेर, राम्रो इस्टाब्लिस भएको हामीले हाम्रै अगाडि छ। त्यसकारण अस्ट्रेलिया भनेको पढ्ने ठाउँ हो र कसैलाई यो it's not cup of my tea भन्ने जस्तो सबैको लागि फिट नहुन सक्छ अस्ट्रेलिया, तर यो असाध्यै राम्रो कन्ट्री हो। किनभने हाम्रो एक्सपिरियन्स छ, मेरो आफ्नो पर्सनल कुरा गर्नु भने म पनि 21 वर्ष यसपालि आएको, I think I have done okay in my life र अरू सबैले गर्न सक्नुहुन्छ यो कुरो, मैले गरेको कुरो सबैले नै गर्न सक्नुहुन्छ। त्यसकारण अस्ट्रेलियामा नराम्रो कुरा केही पनि छैन। र भाइको कुरा मेन्सनमा जान्छु, कलेज चेन्ज गर्ने भन्ने कुरा त्यो कुराहरू एउटा सामान्य प्रक्रियामा जान्छ मेरो विचारमा। कसैलाई के मन परेन भने अर्को अर्कोले किन्छ, अर्कोले अर्को लगाउँछ कपडा, त्यो हुँदै जाने कुरो हो। तर धेरै आफ्नो आफ्नो करियरलाई चाहिँ अलि सिरियस लिनुहोस्, नेपालदेखि नै अलि बढी रिसर्च गर्नुहोस्, रिसर्च आउनुभन्दा अगाडि केही समय चाहिँ आफ्नो लाइफको लागि दिनुहोस्, रिसर्चमा दिनुहोस्, त्यो हामी पहिल्यैदेखि भनेका छौँ। र हाम्रो सम्बन्धमा, एक्सपर्ट एजुकेसन सम्बन्धमा हामी जहिले पनि हामीले के छ भने हाम्रो यहाँ अफिसमा, यहाँ अस्ट्रेलिया पनि 6वटा अफिस, नेपालमा पनि अफिस छ भने हामीले केही पनि गल्ती गऱ्यौँ भने हामीले तुरुन्तै यहाँ पक्राइ खाइहाल्छौँ। त्यस कारण हामी नेपालदेखि नै एकदमै राम्रो एडभाइस दिएर तपाईँलाई यो ठिक छ, यो ठिक छैन, तपाईँको यति फी हो, यो सबै हामी पहिलेदेखि नै भन्छौँ। त्यस कारण हाम्रो सम्बन्धमा त्यति समस्या छैन जस्तो लाग्छ। तर अघि पिआर सरले पनि थोरै बेस अलि छुनु भएको थियो कुरामा, नेपालदेखि जसले परामर्श दिइरहनु भएको छ उहाँहरूलाई पनि के एउटा सल्लाह दिन चाहन्छु भने अथवा के सल्लाह पनि नभनौँ, एउटा रिक्वेस्ट गर्न चाहन्छु भने उहाँलाई एउटा प्रपर खालको एडभाइस चाहिँ हामीलाई दिनु जरुरी छ।
हजुर,
उहाँलाई एउटा के उहाँको फीको आफ्नो बजेट हेरेर, आफ्नो उहाँको चोइस हेरेर त्यो हिसाबले चाहिँ उहाँको
सिलेक्सनमा मुख्य गरी सिलेक्सनमा विद्यार्थीहरूले फोकस गर्नु पर्यो भन्ने कुरालाई हामीले आज जोड्यौँ होइन।
हो।
यो सन्दर्भमा म दिनेश सरसँग फेरि जोड्न चाहेँ, जस्तै एनआरएनए यहीँ आइसकेपछि विद्यार्थीहरूलाई केही समस्या पर्यो भने एनआरएन हेल्प डेस्क पनि छ। अहिले चाहिँ एनआरएन हेल्प डेस्कको प्रभावकारिता कस्तो छ, यसले पछिल्लो समयमा के कस्ता गतिविधि गर्यो र त्यसै गरी यसलाई उचित ढङ्गमा रेस्पोन्स गर्नका लागि चाहिँ के कस्ता मेकानिजमहरू बनाउनु भएको छ, विद्यार्थीहरू पनि हुनुहुन्छ, कतिले हेरिराख्नु भएको छ, त्यो प्रश्न पारिदिनुहोस् न।
हजुर, विद्यार्थीहरूलाई हाम्रो एनआरएन हेल्प डेस्क छ। त्यो बाहेक उहाँहरूले चाहिँ प्रत्यक्ष सम्पर्कमा आउनको लागि हाम्रो प्राय हामीले अब एनआरएनको पनि वेबसाइटमा जुन फेसबुक पेज छ त्यसबाट मेसेज पनि हामी लगभग दिनको 10 देखि 20वटा मेसेजहरू हामीले लिइरहेका छौँ त्यहाँबाट। र त्यहाँ मेसेज पठाउनेहरूलाई पनि हाम्रो एडमिन टिमबाट साथीहरूले टाइमली रेस्पोन्स गरिरहनु भएको छ।
हजुर
र हामी त्यो मात्रै होइन, के अरे एनआरएनको साथीहरू, पदाधिकारी साथीहरू थ्रुबाट अथवा कम्युनिटी बेस्ड अर्गनाइजेसनको थ्रुबाट हामीसँग जति पनि आएका छन् समस्याहरू, त्यसलाई हामीले कुनै न कुनै रूपमा हाम्रो दक्षता र क्षमताले भ्याएसम्म हामीले एड्रेस गरेका छौँ।
हजुर
र त्यसमा मैले अघि नै भने कि विद्यार्थीहरू प्रायः अहिले हिजोको तुलनामा मलाई लाग्छ समस्या बढ्यो भन्दा पनि उहाँहरूको एउटा सायद हाम्रो नेपाली कम्युनिटी पनि अलिकति स्ट्रङ हुँदै गएर होला र जो आउँदै हुनुहुन्छ विद्यार्थी उहाँहरूको चाहे नातागोता अथवा साथीहरू अलरेडी जमिसकेको हिसाबले पनि होला, पहिलेको हिसाबमा सुनवाई सरी गुनासाहरू केही कमी भयो जस्तो मलाई लाग्दैछ। त्यो भनेको मलाई लाग्छ नेपालीहरू एनआरएन मात्रै होइन र अन्य कम्युनिटी बेस्ड अर्गनाइजेसन र जो विद्यार्थी आउँदै हुनुहुन्छ उहाँलाई हेल्प गर्ने जमात पनि यहाँ ठुलो भइसकेकोले एनआरएनमा पनि त्यो लोड केही घटेको जस्तो मलाई फिलिङ भइरहेको छ अहिले।
हजुर। र समाजमा भनेपछि त्यस्ता गतिविधिहरू अथवा अप्रिय घटनाहरू चाहिँ कम हुँदै गइरहेका छन्, यसरी बुझौँ।
होइन, अप्रिय घटनाको कुरा भएन, तर जस्तो विद्यार्थीहरूको प्रायः सुरु सुरुमा के हुन्थ्यो भने आउने बित्तिकै अब बसाइको समस्या अथवा तुरन्तै जबको समस्याहरू,
हजुर, सुरुका ती चुनौतीहरू चाहिँ कम भएका छन्, अहिले उनले समाधानको बाटो पाएका छन्।
त्यो चुनौती नै कम भएको त होइन, तर एनआरएनमा सुरुमा जस्तो मैले भन्नुपर्दाखेरि 2 वर्ष अगाडि जुन कुराहरू डाइरेक्टली ठोकिन्थ्यो भने अहिले त्यही कुराहरू पनि केही कमी भएको जस्तो हामीलाई फिलिङ भएको छ। तर अघि नै भन्नुभयो कि दुर्घटनाको कुराहरूमा त सबभन्दा पहिले मलाई जहाँसम्म लाग्छ यहाँ थाहा हुने बित्तिकै एनआरएनमा खबर हुन्छ नै र त्यो अनुसार हामीले हाम्रो पदाधिकारी साथीहरूबाट कोही न कोही जो एभाइलेबल हुनुहुन्छ, जो नजिकमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो केसमा गएर चाहिँ तुरन्त आफ्नो प्रेजेन्स देखाउन र एनआरएनले गर्नुपर्ने र गर्न सक्ने सबै भूमिका गर्नलाई हामीले साथीहरू एलोकेट गर्छौँ र त्यो अनुसार काम पनि गर्नुभएको छ।
हजुर, म मनकेशीजीलाई यसमा जोड्न चाहेँ, तपाईँ समुदायमा लामो समयदेखि लाग्नु पनि भएको छ र समुदायमा विद्यार्थीका गतिविधिहरू पनि थाहा छन्। जस्तै हामीले परामर्शकै कुरा गर्दा पहिलोचोटि र ढुक्क भएर विद्यार्थीले परामर्श चाहिँ कहाँ लिन सक्छन् अथवा कोसँग लिएको परामर्श चाहिँ उनीहरूको लागि उचित मार्गदर्शन हुन सक्ला?
बिरामी भयो भने डक्टरकोमा जानुपर्छ, घर बनाउनु पऱ्यो भने इन्जिनियरकोमा जानुपर्छ, त्यस्तै जस्तो हो। अब एजुकेसन प्रोफेसनमै लागेका क्वालिफाइड एक्सपिरियन्स साथीहरू नै राइट, त्यो प्रोफेसन राइट हो। एनआरएनए जुन हामीले एउटा भोलुन्ट्री बेसिसमा हेल्प डेस्क राखे तापनि त्यसलाई चाहिँ टेक्निकल एडभाइजरी क्यापेबिलिटी चाहिँ एनआरएनए भित्रबाट होइन, त्यो चाहिँ मोर अफ लाइक वेलफेयर टचको लागि पर्दाखेरि अप्ठ्यारो अप्ठ्यारोमा हेल्पको लागि हो।
हजुर
एजुकेसन एजेन्टहरू नै हुन्। त्यसमा चाहिँ जुन अब peer qualified QEAC qualified education counsellor भन्ने सिस्टम राखेको छ अस्ट्रेलियन एजुकेसन इन्टरनेसनलले, त्यो क्वालिफाइड एजेन्टहरूसित लिँदाखेरि एउटा सर्टेन मापदण्ड उनीहरूले पुरा गरेका हुन्छन्। अफकोर्स एक्सपिरियन्स बढी, एक्सपिरियन्स आज डक्टरको सर्टिफिकेट लिएर आजबाट प्र्याक्टिस गर्दाखेरि को गरेको सर्जरी र obviously been there for while होइन, few hundred patients been थ्रुमा त्यो डक्टरको क्यापासिटीमा फरक पर्छ।
हजुर।
त्यसले गर्दाखेरि एक्सपिरियन्स क्वालिफाइड राइट इथिकल ग्राउन्डबाट अपरेट हुने खालका एजुकेसन एजेन्टहरू नेपालमै होस्, यहाँ पनि तिनीहरूबाटै एडभाइस लिँदाखेरि राम्रो हुन्छ।
अब म यो प्यानलको कुराकानीको अन्तिम अन्तिम प्रहरमा छु। अन्तिममा सबैजनासँग मैले एउटै प्रश्नको जवाब खोजिरहेको छु। यहाँहरूले भने जस्तै नराम्रा व्यक्तिहरू अथवा कुलतमा लागेका या फेरि यस्तो असफल भएका भन्दा सफल भएका धेरै छन्, तर जति असफल छन्, जतिलाई गाह्रो परेको छ, उनीहरूको पनि न्यूनीकरण भएर शून्यतर्फ जाओस्, हाम्रो अभिप्राय त्यो पनि हो। र यहाँ सबैको लागि सामाजिक र सायद यो विषयमा चाहिँ अलिकति धेरै पनि होलान् दुर्व्यसनी र त्यसै गरी ग्याम्बलिङका समस्याहरू चाहिँ छ्यापछ्यापै देखिएका छन्। तपाईँले भने जस्तै यहीँ लिएर आउन चाहिँ नसक्लान्, जति ड्रग्सका कुराहरू छन्, केसहरू छन्, नेपालबाट आउँदा लिएर आउन नसक्लान्, तर त्यो बानी यहाँ लिएर आएका छन्। र यस्तै केही दिन अगाडि केही घटना पनि सुनियो, हजारौँ वर्षसम्म लागु औषधका साथमा पक्रिए नेपालीहरू भन्ने। एक हिसाबले पनि कति प्रयोगकर्ता रहेछन् भन्ने पनि देखाएका छन्। पहिलो चुनौती। दोस्रो चुनौती, यहाँ आइसकेपछि जीवनशैलीको चुनौती सबैलाई छ, देखाउनु छ, रमाउनु छ, नभए पनि देखाउनु छ, र यो आएदेखि नै सुरुवात हुँदैछ। नेपालमा भएका साथीलाई देखाउनु छ, यहाँसँग अलि अगाडि आएका व्यक्तिलाई म कम्पिटिटर बराबर छु भनेर देखाउनु छ। त्यो देखाउँदा देखाउँदै आफ्नो जीवनमा धेरै खालका कुराहरू पछाडि गइसकेका छन्। र तेस्रो कुरो भनेको लगभग हरेक दिन सिडनीको कुरा गर्ने हो भने त हरेक आरएसएल या फेरि ग्याम्बलिङ गर्ने ठाउँ या फेरि सकर क्लबमा नेपालीहरू कोही न कोही पक्कै देखिन्छ। र त्यसले गर्दाखेरि खेल्नको लागि, रमाइलोको लागि भन्दा पनि हार्नेहरूको सङ्ख्या पनि त्यति नै तीव्र पनि देखिन्छ, जसले गर्दाखेरि कलेजमा टाइमली जान नपाउने, सुत्नको लागि कम समय हुने, पार्टनर छ भने पार्टनरको लागि कम समय अथवा पर्याप्त समय नहुँदाखेरि जीवनमा असर गरिरहेको छ जीवनशैली। यो चाहिँ यहाँको समुदाय र प्रवास बस्ने देशहरूको पनि मुख्य समस्याको रूपमा औँलाएका छन्, एक तथ्याङ्कले पनि देखाएको छ। यो समस्याको समाधान चाहिँ के हुन सक्छ, सठिक रूपमा म सबैजनालाई सोध्न चाहेँ। म पिआरजीबाट सुरु गर्न चाहन्छु।
धन्यवाद है। मैले खास चाहिँ यसको चाहिँ मेरो पहिला के थियो भने यो मैले विद्यार्थीलाई नेपाललाई के भन्थेँ भने उनीहरूलाई चाहिँ बाँधेको भैँसी छ नि, बाँधेको भैँसीलाई दाम्लो खोलिदिनु त, अनि त्यो कसरी त्यसले त्यो कसरी छट्टाउँछ त्यो है। अर्को हुन्छ त्यो साँडे, त्यो काठमाडौँको सहरमा साँडे छोडिदिनु हिँडिरहेको हुन्छ कि आफ्नै सुरमा, त्यसले कसैलाई त्यति धेरै असर गर्दैन। र बाँधेको भैँसी भनेको हाम्रो चाहिँ के हो भने हामी जब नेपालमा स्टुडेन्ट लाइफमा 12 पढ्ने स्टुडेन्टहरू चाहिँ एकदम बाँधेको भनेको घरमा एकदम अनुशासनमा राख्न प्रयास गरिरहेको हुन्छ र ऊ एकैचोटि वेस्टर्न इन्फ्लुएन्समा आउँदाखेरि चाहिँ प्रब्लम यहीँबाट सुरु छ क्या। हामी बाहिर पठाउनुभन्दा पहिला विद्यार्थीलाई नेपाल देखाउने के हुन्छ अलिकति फ्रिडम चाहिँ, किन यो मैले चाहिँ के भन्छु भने त्यो फ्रिडम
म सठिकमा जान चाहेँ, फ्रिडम यसको समस्या हो,
एकदम हामीलाई नयाँमा जाँदाखेरि चाहिँ उसलाई कि कन्ट्रोलमा राख्नु पऱ्यो कि गार्जियनसिपमा राख्नु पऱ्यो।
समाधान के त्यसको लागि?
र अनि यसको अर्को प्रब्लम भनेको चाहिँ के भने हामी ब्याचलर सिद्धाएको स्टुडेन्टहरू चाहिँ यदि घरमा स्ट्रङ भनेको एकदम ऊ चाहिँ डिपेन्डेन्ट भएर बसेको छ भने त्यो 12को स्टुडेन्ट चाहिँ विदाउट गार्जियन चाहिँ अस्ट्रेलिया आउँदाखेरि उसको बिग्रिने सम्भावना चाहिँ बढी हुन्छ है। र मलाई बेला सोद्धाखेरि म यही भन्ने गर्छु, यदि बच्चा चाहिँ एकदम डिसेन्ट छ, अलिक ओपन छ, अब चेन्ज हुनु भनौँ त्यो विद्यार्थीको मतलब आफ्नो बच्चाको त स्वभाव।
मैले एउटा एउटा पोइन्ट लिन चाहेँ, तपाईँकोबाट मैले फ्रिडम लिएँ, म दिनेश दाईसँग जान चाहन्छु।
अब यसको सोल्युसन भन्नाले जस्तो हामी पनि अब यो एनआरएनकै उसबाट मलाई सोध्नुहुन्छ भने हाम्रा पनि केही लिमिटेसनहरू छ र हामीले गर्न सक्ने भनेको हामीसँग जो आउनुहुन्छ, अब यदि समस्या लिएर आइसक्नु भने उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने सम्बन्धित ठाउँमा पठाइदिने र अब होल कम्युनिटीमा चाहिँ यो एउटा रोगको रूपमा आउँदैछ भन्ने हामीलाई महसुस अब लगभग लगभग हुन थालिसकेको छ। र यो केसमा हामीले भनेको एनआरएनले एउटा चाहिँ सामाजिक सचेतना कार्यक्रमको रूपमा चाहिँ यसलाई नियमित रूपमा चलाउनुपर्छ र त्यसमा एनआरएन मात्रै एक्लैले सम्भव नहोला, जति पनि कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू हुनुहुन्छ उहाँहरू र सँगसँगै अब त्यसमा चाहिँ अझ भोल्युम बेसको पनि कुराहरू हुन्छ र त्यसमा यहाँ हुने एजुकेसन कन्सल्टेन्सीहरू, कलेजहरू जसलाई सहकार्य गरेर लिएर जान सकिन्छ उहाँहरू सबैले एनआरएनले इनिसिएसन गरे पनि जस्तो एम्बेसी, कन्सुलेट जेनरल यहीँ हुनुहुन्छ उहाँहरू पनि र सबैको चाहिँ एउटा सामूहिक प्रयासबाट सामाजिक सचेतना कार्यक्रम एउटा टाइमली इन्टरभलमा गर्नुपर्छ जस्तो चाहिँ मलाई लागिरहेछ।
हजुर, म त्यसै गरी यही प्रश्नको सठिक रूपमा यसको समाधान के हुन सक्छ बद्रीजीसँग सोध्न चाहेँ।
म चारवटा पोइन्ट मात्रै भन्छु है त।
हस्,
एउटा गुड भाइब सर्कल, राम्रो साथीहरूको सर्कल चाहियो बस्न, त्यसरी आफ्नो भाइब आउँछ। एउटा गुड भाइब सर्कल चाहियो। अर्को चाहिँ मैले अघि पनि भने राम्रो प्रोफेसनल एडभाइस, कुनै समस्या पऱ्यो भने अघि मन्दाले भने जस्तो अब आफूलाई केही बेला पनि डक्टरमा जानु पऱ्यो अथवा केही अब ल चाहियो भने लयरकोमा जानु पऱ्यो भने जस्तै कुनै पनि समस्या पऱ्यो भने प्रोफेसनल एडभाइस लिनु होला। अर्को भनेको चाहिँ अब जहिले पनि आफ्नो फ्यामिलीसँग जहिले पनि कन्ट्याक्टमा रहनु होला। अब आफूलाई केही गाह्रो पर्ने बित्तिकै फ्यामिलीसँग अभोइड गर्ने, आफ्नो लभरसँग कुरा नगर्ने, त्यो गर्दा त त्यो दूरी बन्न थाल्छ, झन् समस्याहरू झन् बल्झिएको देखिन्छ। र अर्को सबैभन्दा मैले देखेको समस्या के भने नेपालमा छोराहरूसँग 30-32 वर्षसम्म छोरासँग पैसा माग्ने चलन हुँदैन भने यहाँ अस्ट्रेलिया आउने बित्तिकै नै बाबु पैसा पठाऊ नेपालबाट, यहाँ अस्ट्रेलियाबाट, त्यो खालको पनि रोकिदिनु भयो भने एटलिस्ट 2-4 वर्ष पढ्न उहाँलाई दिनुभयो भने यस्ता खालको समस्याहरू कम हुन्थ्यो होला। त्यति होला मेरो।
म मनोज दाईसँग नै सठिक रूपमा बुझ्न चाहेँ।
हजुर, विशेष गरी स्टुडेन्टहरूलाई चोइस दुईवटा हो। एउटा चाहिँ 2-3 वर्ष दुःख गरेर जिन्दगीभरि चाहिँ आफ्नो लाइफ आफ्नो कन्ट्रोलमा राख्ने, एउटा चाहिँ प्रोस्परस लाइफ बिताउने कि अहिले 2-3 वर्ष मोज गरेर लाइफलाई नै रुइन गर्ने भन्ने थियो। जहाँसम्म हाम्रो सजेसन चाहिँ पहिलो चोइस। त्यसको लागि be surrounded by good people, positive influence people, law and order यहाँ चाहिँ भिसा एन्ड इमिग्रेसनका रुल्स एन्ड रेगुलेसनलाई never try to breach them, stay within. And then of course study is your prime thing. If you having trouble, डुब्न लाग्यो भने म डुब्न आँटेँ भनेर हेल्प भनेर माग्यो भने मात्रै अरू मान्छेले चाहिँ गर्ने हुन्छ, अरूलाई त्यतिकै थाहा हुँदैन। त्यसैले do not hesitate to get help.
त्यसै गरी सुमनजी, जो विद्यार्थी पनि हुनुहुन्छ र विद्यार्थीलाई पढाउनु पनि हुन्छ,
मेरो विचारमा चाहिँ यसको सबभन्दा मेन कारण चाहिँ यो स्टोरी चाहिँ कहाँबाट सुरु हुन्छ भने अस्ट्रेलिया आउने बित्तिकै सबैभन्दा पहिला चाहिँ कसले पिकअप गर्न जान्छ एयरपोर्टमा, को मान्छेले चाहिँ उसलाई अस्ट्रेलियाको लाइफमा डिरेक्ट गर्छ, उसको लागि त त्यही हो, director of his life in Australia हो। त्यो मान्छेले चाहिँ इन्फ्लुएन्स गर्ने त्यसमा। अनि यसको सल्युसन चाहिँ के भने सेल्फ कन्सियसनेस, आफू कुन गोलले आएको हो आफूले त्यसलाई मूल्याङ्कन गर्न आवश्यक हुनु पऱ्यो।
आफ्नो आवश्यक छ। हजुर, यो प्यानलको लागि एकचोटि जोरदार ताली। र यो कुराकानीको बीचमा मैले नजोड्न चाहिनँ, हामीसँग यहाँ माननीय राजेन्द्र पाण्डेज्यू पनि आउनु भएको छ। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। अस्ट्रेलियाका लागि नेपाली कार्यवाहक राजदूत र दोस्रो प्यानलमा नेपाल सरकारका तर्फबाट के छ योजनाहरू तपाईँले बुझ्न सक्नुहुन्छ। दोस्रो प्यानलमा हुनुहुन्छ। यो प्यानलसँग यति कुराकानी र बहस गरिसकेपछि तपाईँहरूको मध्येबाट कसैका मनमा प्रश्नहरू उब्जिएका छन् भने प्रश्नहरू राख्नका लागि म आग्रह गर्न चाहन्छु।
यदि त्यो विद्यार्थी यहाँ पढेर गयो, एउटा युनिभर्सिटी पढेर गयो, एउटा कलेज पढेर गयो, नेपाल गभर्मेन्ट ब्याचलर सकेर गयो, अब नेपालमा उसले जागिर खाँदा गर्दा जस्तो हजुर पर्यटन दूत पनि हुनुहुन्छ, नेपालमा चाहिँ एउटा टुरिस्ट गाइड हुन नि ब्याचलर पास गरेको हुनुपर्छ, हो नि त। कन्सल्टेन्सीको एजुकेसन कन्सल्टेन्ट हुन नि ब्याचलर पास गरेको हुनुपर्छ। त्यो भएको हुनाले हजुरलाई सोधेको कि मैले। त्यो भएको कारणले अब त्यो कलेज पढेर गएको विद्यार्थी के नेपालमा ब्याचलरको इक्विभ्यालेन्ट नेपाल सरकारले दिन्छ कि दिँदैन?
ओके, तपाईँले कहाँ जोड्दै हुनुहुन्छ मलाई थाहा छ यो कुरो होइन, म त्यसमा जान्छु होइन। के छ भने कुनै कुनै कलेजहरू सबैलाई याद होस् होइन, यहाँ अस्ट्रेलियाको कुनै कुनै कलेजहरू प्राइभेट कलेजहरू चाहिँ नेपालको गभर्मेन्टले रिकगनाइज गर्दैन बाई the way, त्यो कुरा उहाँले जोड्न खोज्नु भयो।
यो तपाईँहरू सबलाई थाहा थियो? कसैलाई कतिलाई कसैलाई थाहा थियो? ल हेर्नुहोस्, त्यो मुख्य जिनिस कुरो यहाँको थियो। त्यो भएको कारणले एक घन्टादेखि हामीले धेरै सुन्यौँ, त्यो कुरा त बेसिकली धेरै सुनिरहेको यो जिनिस कुरा थियो, त्यो भएर मैले सोध्न लागेको होइन।
ओके, के हुन्छ
हजुर ल भन्नुहोस्, अब यस्तो बेलामा जस्तो काउन्सिलर, सरी don't है, म त किनभने यसले त लर्निङ बाई डुइङ होइन, यदि काउन्सिलरले नेपालबाट आउने बेला म कलेज जाउँ कि युनिभर्सिटी जाउँ भन्दाखेरि what is the difference भन्न सक्यो भने एउटा यो मेजर पोइन्ट हामीले इनपुट गर्ने कि नगर्ने त?
अवश्य सुन्नुहोस्, एउटा तपाईँको शब्द चाहिँ अर्को कुरा त्यहाँ जोड्नै पाइन्छ अर्को कुरा तपाईँले पनि जोड्दै म पनि जोड्छु एकछिन। अब सुन्नु होला, के हुन्छ भने यो नेपालको एफिलिएसन लिने कुरामा Tribhuvan university, Kathmandu university, Pokhara university अनि पूर्वाञ्चल युनिभर्सिटीहरूले संसारमा कतिवटा कलेज छन् खोज्दै हिँड्दैन।
हस् हस्।
ओके, कलेजले यहाँको आएको कलेजले के गर्नु पऱ्यो भने हामी अस्ट्रेलियामा धेरै नेपाली विद्यार्थी पढाउँछौँ, हाम्रो पनि एफिलिएसन तिमीहरूले गरिदेऊ, रिकगनाइज गरिदेऊ भनेर एप्लिकेसन दिनुपर्छ। र त्यो गर्नको लागि चाहिँ हामीले के देख्यौँ भने नेपालमा यहाँ आएर धेरै प्राइभेट सेक्टरमा पढ्ने हुनाले त्यहाँको युनिभर्सिटीले हाम्रो आफ्नो पहलमा एक्सपर्ट एजुकेसन र हामी विशेष गरेर म आफै पनि पहलमा चाहिँ उहाँहरूलाई एप्लिकेसन गर्नु हामीले त्यसको लागि अहिले काम गरी भइरहेको छ अहिले। र कति हाम्रो प्राइभेट कलेजहरूले थाहा पाएर र हाम्रो पनि तपाईँले सहज गरिदिनु पऱ्यो भनेर आइरहनु भएको छ। तपाईँले भनेको एकदमै राम्रो क्वेसन हो यो, किनभने हाम्रो बजेटको हिसाबले नेपालीहरूले प्रायः जसोले प्राइभेट कलेज पढ्नु बाध्य देखिरहेको छु मैले यहाँ, किनभने अब पैसा छैन, पढाइ सघाउनु पऱ्यो, भोलि पिआर पाइन्छ भने आश पनि छ। त्यस कारण यो समस्या हामीलाई थाहा छ। र एज अ बिइङ यो कम्युनिटी लिडर अथवा अब इन बिजनेस लिडर हाम्रो।
Nepal Talk with Madan Koirala.